छाउन।
नमस्कार। स्वर सम्राट नारायणगोपालको 84औं जन्म जयन्ती विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, नेपाली गीत सङ्गीतमा स्वर्गीय स्वर सम्राट नारायणगोपालको जति पनि गीत हामीले सुन्दै आइरहेका छौँ, अर्थात् नारायणगोपालले स्वर दिनुभएका गीत सङ्गीत मार्फत अहिलेका नयाँ पुस्ताहरूले पनि उनै नारायणगोपालका गीत सङ्गीतलाई अनुसरण गर्दै साङ्गीतिक फाँटमा पाइला चालिरहेका छन्। नारायणगोपालको जन्म 1996 असोज 18 गते भएको थियो भने 2047 मङ्सिर 19मा उहाँको निधन भयो। र यो लामो समयसम्म पनि हामीले उहाँका अजर अमर गीत सङ्गीतहरू श्रवण गरिरहेका छौँ र त्यो तृप्त नहुने गरी हामीले श्रवण गर्दै आइरहेका छौँ। र यस अगाडिका जति पनि हामीसँग कलाकारहरू हुनुहुन्छ, मेलवा देवी, रानु देवी, मास्टर रत्नदास प्रकाश, त्यसै गरी माणिक रत्न तुलाधर, बटुकृष्ण ज्वाला लगायतका नारायणगोपालभन्दा अगाडिका स्रष्टाहरूको गीत सङ्गीत पनि हाम्रो मानसपटलमा ताजै छ भने नारायणगोपाल सँगसँगै गाउनुभएका कलाकारहरूमा प्रेमध्वज प्रधान, बच्चु कैलाश, तारादेवी, अरुणा लामा आदि कलाकारहरूले नेपाली साङ्गीतिक आकाशमा विशिष्ट योगदान पुर्याउनु भएको छ र तिनै अजर अमर स्रष्टाहरूप्रति समर्पित यो आजको विशेष प्रस्तुति नारायणगोपालको 84औं जन्मजयन्तीमा हामीले समीक्षा गर्नको लागि, विवेचना गर्नको लागि गीत सङ्गीत मार्फत उहाँको एउटा समर्पण भाव, श्रद्धासुमन प्रकट गर्नको लागि दुईजना अतिथि हामीले स्टुडियोमा निम्ताएका छौँ। एकजना हुनुहुन्छ लेखक, निर्माता, निर्देशक, उहाँको धेरै परिचय छ, उहाँ आफै प्रस्तोता पनि हो। हामीसँग प्रकाश सायमी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर नमस्कार नयनजी।
र हामीसँग नारायणगोपालको गीत सङ्गीतलाई अथाह माया गर्ने, प्रेम प्रगाढ, आफूलाई चाहिँ नारायणगोपालको भक्ति भावमै लगाउने एकजना स्रष्टा हुनुहुन्छ, गायक हुनुहुन्छ हामीसँग शैलेश सिंह, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
हजुर नमस्ते, नमस्ते, धन्यवाद।
अब दुवैजनालाई मैले स्वागत गरिसकेको छु र अब यो आज हामी 84औं जन्म जयन्ती मनाइरहँदाखेरि यो कुराकानी, छलफल र विवेचनालाई अलिक पछाडि सुरुवात गर्दै गरौँला।
हजुर
सुरुवातमा चाहिँ उहाँप्रति समर्पित गर्दै एउटा यो भक्तिभाव, हामी आराधना भन्छौँ नि, भगवानको अगाडि आराधना गरे जस्तो हामी चाहिँ गीत सङ्गीत मार्फत चाहिँ एउटा सङ्गीत मार्फत स्वर सम्राट नारायणगोपालप्रति यो भक्तिभाव देखाउँ र त्यस पछाडि अरू छलफललाई अगाडि बढाउँछु म।
हजुर हजुर हजुर, हस्, धन्यवाद, धन्यवाद। यो राम्रो सुरुवात पनि हुनेछ। यो उहाँहरूको स्वर नारायणगोपालज्यूको र गोपाल योन्जनज्यू, कर्म गोपाल योन्जनज्यूसँगको एसोसिएसनको सुरुवातीको एकदमै मलाई शाश्वत लाग्छ यो गीत चाहिँ। गीत जस्तै जीवन भएको स्रष्टाहरूको गीत जस्तो लाग्छ मलाई यो। म एकचोटि प्रयास गर्छु। मेरो गीत मेरै प्रतिबिम्ब होइन, रचना गोपाल योन्जन, सङ्गीत कर्म गोपाल योन्जनको। हजुर। मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, जो टुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन।
गीत चोरी ल्याए सागरबाट, आकाशको निलो गहराईबाट, सुनि हेर सबमा गीतको मुहान छ, यहाँ जिउँदोलाई श्वास फेर्न जैतै हावा छ। मेरो गीत भन्ने अधिकार छैन, गीतको पो म हुँ, मेरो गीत होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन। धन्यवाद।
मेरो गीत मेरै प्रतिबिम्ब होइन। एउटा यो अब हामीले यो गीत सुनिरहँदाखेरि त्यो मनै श्रृङ्ग हुने होइन, त्यसमा केही शक्ति भएको हो कि जस्तो। हुन त यो त्रिवेणी सङ्गम छ, यहाँ गोपालै गोपालको सङ्गम छ होइन। एउटा सङ्गीतमा, शब्दमा र स्वरमा यो जादु भन्छ नि होइन, त्यो शक्ति भएर न जादुमय भन्ने हुन्छ। प्रकाश सरलाई चाहिँ सुन्न चाहन्छु, जस्तो यो शब्दले चाहिँ कतिको शक्ति राखेको हुन्छ?
धन्यवाद नयनजी। यो नारायण गोपालको जन्म जयन्तीका सन्दर्भमा सायद यो यति लामो समयमा गरिएको यो आज पहिलो कार्यक्रम हो।
हजुर।
यो आदराञ्जली कार्यक्रमको लागि एबी न्युजलाई हार्दिक धन्यवाद। नत्र उहाँको दिवंगत भएको दिन मङ्सिर 19मा मात्रै शोकको दिनमा भव्य मनाइन्छ, तर उहाँको जन्म जयन्तीमा उहाँलाई सम्झिएको अहिलेसम्म इतिहास छैन।
मङ्सिर
अहिले आउँदै गर्दा पनि नारायण गोपालको प्रतिमामा कुनै फुलमाला अर्पण छैन।
दुःख लाग्दो कुरा छ।
दुःख लाग्दो कुरा। हामी भानु जयन्ती भव्य मनाउँछौँ, देवकोटा जयन्ती भव्य मनाउँछौँ, तर नारायण जयन्ती चाहिँ आज पहिलो दिन मनाइरहेका छौँ। यो आदराञ्जली कार्यक्रम हो उहाँप्रति। यहाँले सोध्नुभयो जस्तै अब नारायण गोपालको स्वरमा जुन गरिमा छ त्यो सायद उहाँको स्वर नै देवकोटा, माधव घिमिरे, भूपीका गीतहरू गाउन बनेको रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। त्यो एउटा विशाल राजमार्ग उहाँको स्वर, त्यहाँ सबै कविताहरू समाहित भए, सबै किसिमका बिम्ब प्रतीकहरू उहाँ समाहित भए। त्यो किन भयो भने उहाँ आफै पनि एउटा साहित्यकार भएको हुनाले उहाँ निबन्धकार पनि हो, उहाँले छोटा छोटा कविता पनि लेख्नु भएको छ। अनि हामीले चर्चा गर्दा नारायण गोपाल गीत छान्नमा एकदम चुजी हुनुहुन्छ भनेर भन्छन् होइन। चुजी हुनुको कारण के हो भने उहाँ पाश्चात्य सङ्गीत र पूर्वीय सङ्गीतलाई गहिरोसँग बुझ्नुहुन्थ्यो। उहाँको लेखहरू पढ्नुभयो भने कुनै नेपाली गायक वा पहिलो होला उहाँ जसले मोजार्टबारे अनि बिथोभिनबारे, बाखबारे कि उहाँले बढी लेख्नु भएको छ कि अमर गुरुङले बढी लेख्नु भएको छ। त्यो कारणले पनि उहाँको साङ्गीतिक चक्षु एकदमै बलियो। अब उहाँको गीत गाउने गाइरहनेहरूमध्ये अब दुईजना श्रद्धेय कलाकारमा एउटा रामकृष्ण ढकाल, उहाँको एउटा समकालीन मित्र अब हाम्रो शैलेश सिंह हुनुहुन्छ, उहाँले निकै न्यायपूर्वक गाउनुभयो र यो गीत बन्यो, इतिहास नै बन्यो र हामी आज इतिहासका अगाडि साक्षी छौँ।
शैलेशजी, अब यो यहाँले नारायण गोपालको गीतलाई यति भित्रदेखि चाहिँ गाउनुहुन्छ, अघि भर्खरै हामीले पनि सुन्यौँ होइन, मेरो गीत मेरै प्रतिबिम्ब होइन। यसमा चाहिँ यो अब गाउन त सबैले गाउँछन् होइन, नारायण गोपालले हजारौँ गीत त गाउनु भएको छैन होइन,
हजुर,
छैन,
200 पनि गाउनु भएको छैन, 135वटा होइन।
135 35वटा। हजुर
तैपनि यो हामीले चाहिँ समुद्रमा समुद्र देखे जस्तो होइन, गीत सङ्गीतमा चाहिँ
हो, सही सही।
हजुर
समुद्र नै भएको जस्तो, 200 पनि छैन तैपनि हामीलाई चाहिँ अथाह भएको जस्तो होइन, त्यही गीत नगाई नहुने, त्यही गीत सुन्नै पर्ने जस्तो अहिलेसम्म पनि हामी यो त अब हामी रहेसम्म हाम्रो पुस्ता अर्को पुस्ता आएसम्म पनि यही नै रहन्छ होला सायद। तपाईँलाई चाहिँ खास नारायण गोपालको गीत केले छोयो भनौँ न?
हजुर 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 हजुर
अरू पनि गीत छन् होइन, अरू पनि गाउनुहुन्छ यहाँले गाउनु त, तर नारायण गोपालको गीतमा उहाँको स्वरमा चाहिँ के पाउनुहुन्छ तपाईँले?
अब बाल्यकालमा, धन्यवाद, बाल्यकालमा जब अलिकति सङ्गीतको मलाई चेतना सुरु भयो, चेतना सुरु हुँदाखेरि चाहिँ सङ्गीतले चाहिँ मलाई एक किसिमको मलाई उर्वर ऊर्जा एकदमै चाहिँ उज्जवलता दिएको जस्तो किसिमको मलाई हुने बेलै सानैदेखि होइन। त्यसमा नारायण गोपालको गीत चाहिँ मैले सुन्ने बित्तिकै उहाँको मलाई सबैभन्दा दैवीय पक्ष लागेको भनेको नै स्वरमा उहाँको एउटा रेजोनेन्स जो चाहिँ आउँछ त्यो सायदै संसारभरिकै बिरलै सङ्गीतमा लाग्ने गायककारहरूको आवाजमा एक त रेजोनेन्स सबैभन्दा उहाँको बाहुल्यता हो, त्यो भनेको त ईश्वर पद्धति नै भन्ने लाग्छ मलाई होइन। तर पछिल्लो चरणमा जब गीत उहाँको मैले चाहिँ सुन्दै आएँ, मेरो त अब अदृश्य दृश्य गुरु पनि उहाँ नै हो, उहाँकै गीत मैले सुन्दै मैले रियाज गर्दै आफ्नोलाई गायनमा मैले समर्पित गरेको हो। मैले कस्तो लाग्यो भने एउटा एउटा हरप हरप गीतको लाइनहरू सुन्दाखेरि उहाँको त्यो स्वरको जुन रेन्डोरेन्सको शैली छ नि, त्यो शैली नै हाम्रो लागि चाहिँ अब विश्वविद्यालय जस्तो हो त्यो। अब मैले जहिले पनि इक्जाम्पल दिने गरेकोमा चाहिँ के छ भने म गाएर पनि अलिअलि भन्छु। भावनामा नआऊ तिमी यादैमा नआऊ, यो यादमा भन्ने ठाउँमा छ नि, राम्रोसँग सुन्यो भने त्यो यादमा उहाँलाई त्यो गाउने बेलामा सरस्वतीले त्यो ठ्याक्कै हात राखेर भन्न लगाएको जस्तो छ क्या। तर मलाई अहिले म नारायण गोपालको बाल्यकालदेखि गीत सुन्दै आएँ, तर मलाई त्यो चिजमा पुग्नको लागि कहिलेकाहीँ मात्र मलाई त्यो ब्लेसिङ्स हुन्छ भनेपछि नारायण गोपाल भनेको ईश्वर प्रदत्तीय गायक भइकन पनि उहाँले जुन आत्मा निछावर गर्नुहुन्छ नि गाउँदाखेरि, त्यो चाहिँ संसारमा थोरै कलाकारहरूमा हुन्छ भन्ने लाग्छ। जस्तो अब भ्यान गगले अथवा चाहिँ कुनै पनि एउटा संसारको प्रख्यात पेन्टर्सहरूले पेन्टिङ गर्दाखेरि रङ त 5 रुपियाँ जाने नै हुन्छ, तर उहाँले अभिव्यक्त गरेको रङको जुन आत्मनिछावर गर्नुहुन्छ नि, सायद मलाई छैन।
त्यसको कुनै मूल्य निर्धारणै गर्न सकिन्न।
नारायण गोपालको क्रिएटिभिटी भनेको त त्यही नै हो। नारायण गोपालको।
यहाँले भन्नुभयो नि यो विश्वविद्यालय नारायण गोपालको गीत अथवा सङ्गीत अथवा स्वर होइन, यो भनेको एउटा गीत सङ्गीतको लागि विश्वविद्यालय।
हजुर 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 हजुर
तर स्वयं नारायण गोपालले चाहिँ कुनै एउटा चाहिँ प्रशिक्षण नलिएको अथवा कुनै त्यो औपचारिक रूपमा चाहिँ कसैसँग चाहिँ नसिकेको भन्ने पनि सुनिन्छ। अब यो विषयमा त प्रकाश सायमीले अझ बढी चाहिँ यसको ज्ञान छ। खास नारायण गोपालको स्वरमा जादु, उहाँको जुन मिठास, उहाँले गाउँदाखेरिको गाह्रो गीतलाई पनि कुनै चाहिँ त्यो शरीरलाई चाहिँ थकानै नदिकन गाएको देखिन्छ क्या। त्यो हामीले चाहिँ टेलिभिजनमा अथवा उहाँको दृश्य सामग्री हेर्दाखेरि हामी गाउन खोज्छौँ अथवा त्यो यसो हेर्दाखेरि पनि गाह्रो गीतलाई पनि सजिलोसँग गाउनु भएको जस्तो, कुनै शरीरलाई कम्पनै नदिकन गाउनु भएको जस्तो देखिन्छ। खास के हो यो?
खासमा उहाँको गायकी भनेको चाहिँ हाम्रो कवि राजेन्द्र भण्डारीले भन्नुहुन्थ्यो, वायुमण्डल नै खलबल्याउने स्वर हो उहाँको भनेर, होइन?
आफू नखलबलिकन।
वायुमण्डल नै खलबल्याउने स्वर हो। अनि हाम्रो नेपालको पहिलो रक गायक माइक खड्का, उहाँले नेपालको कुनै गायकको त्यति कुरा गर्नुहुन्न थियो, नारायण गोपालको कुरा गर्नुहुन्थ्यो, बित्नुभयो।
उहाँ बित्नुभयो होइन धेरै।
उहाँले के भन्नुहुन्थ्यो भने उत्कृष्ट गायकमा मैले 1 देखि 10सम्म गर्नु पऱ्यो भने मेरो 1 देखि 10सम्म नारायण गोपाल हो भन्नुहुन्थ्यो, होइन?
ओहो, अरूलाई छनौटै गर्न सक्नु।
अब 11, 12 पछि अरू गायक आउला नि, तर 1 देखि 10सम्म उहाँ हो।
10 नम्बर टप 10।
त्यो कुरा मलाई चाहिँ कस्तो लाग्छ भने अतिशयोक्ति भनिएको हो कि जस्तो लाग्थ्यो क्या पहिला।
ए
तर जब विश्व प्रसिद्ध भनिएका गजल गायकहरू नेपालमा आए, हरेकले एकपटक नारायण गोपाल गीत गाउने कोसिस गर्थ्यो कि शहनशाह गजल मेहदी हसनले आँखा चोपी नरो भनी भन्नु परेको छ, नारायण गोपालकै सङ्गीतको गीत गाउनु खोज्नुभयो तर ठाउँ ठाउँमा उहाँले आफूलाई ब्यालेन्स गर्नुभएको छ, होइन?
ए सक्नु भएन।
सक्नुभयो, तर अझै राम्रो गर्ने कोसिस गर्दाखेरि नारायण गोपालै हुन त गाह्रो छ नि। र अर्को गायक त फुस्किनु भयो, गुलाम अली। उहाँको कार्यक्रम 9 दिन भयो, म 9 दिन नै उपस्थित थिएँ, तर उहाँले 8 दिन गाउनुभयो नारायण गोपालको गीत, एक दिन गाउनु भएन जुन दिन नारायण गोपाल आउनु भएको थियो, है।
ओहो, के नर्भस हुनुभयो कि?
अनि सायद जुन फुल मैले चाहेको थिएँ गाउनुभयो, आज र राति पनि गाउनुभयो, होइन?
तर नारायण गोपाल दाईले हल्ला सुन्नुभयो, पिपल बोर्डबाट उहाँ एउटा टोली लिएरै पुग्नुभयो। उहाँको शैली चाहिँ अलिकति अराजक पनि छ, उहाँ अगाडि गएर बसिदिनु भयो होइन। 11-12वटा गीत गाउनुभयो, लास्टमा नारायण दाईले फर्केर हामीलाई हेर्नुभयो, यसले आज गाउँदैन मेरो गीत, जाउँ होइन।
ए
अनि उहाँले लास्टमा एउटा पन्जाबी त्यो ढोल भन्ने गाउनुभयो, कार्यक्रम सकियो। अब अहिलेसम्म पनि गुलाम अलीसँग कसैले सोधेन पनि होला, तपाईँले त्यो दिन चाहिँ किन गाउनु भएन वा कारण के थियो अनुसन्धान
कारण के रहेछ? नारायण गोपालै उपस्थित, स्वयं प्रत्यक्ष उपस्थित भएर त्यो चाहिँ एउटा स्रष्टाको
हो। त्यो बेला के चलन थियो भने यी अतिथि गायकहरू विदेशबाट आएपछि जुन होटलमा बसेका हुन्थे त्यो होटलमा गएर हाम्रो अरू अरू कलाकारले सिकाउँथ्यो, चाहे रेडियो नेपालको चाहे सांस्कृतिक संस्थानको। अब नारायण गोपाल गीत पनि त सिकाउनु कोही गएको थियो होला, तर गुलाम अलीले आँट गर्नु भएन, त्यो अरू बेला गाउनुभयो, त्यो रेकर्ड छ। त्यसले गर्दा धेरै कलाकारलाई विदेशी, अब हुन त हाम्रो पहाडी आवाज भन्छ कसैले, आशा भोसलेले पहाड जस्तो घन्किने आवाज भन्नुभएको छ, आरडी बर्मनले आफैले पनि तारिफ गर्नुभएको छ। अब हामीले कतिको चिन्यौँ चिनेनौँ त्यो अर्को कुरा हो, हामीलाई मन पऱ्यो मन परेन त्यो अर्को कुरा हो। उहाँमाथि हमला त उहाँ जीवित कालमा पनि भयो, अझै उहाँ बितेपछि पनि उहाँलाई हमला गर्नेहरू पनि त्यतिकै छन्, तर त्यत्तिकै फेरि उहाँको आवाज घन्की पनि रहन्छ होइन। अब उहाँको न उहाँका छोराहरू छन् उहाँको झन्डा बोक्ने होइन, हाम्रो बाउ नै हो महान गायक भन्ने पनि छैन, तर सारा नेपालीले उहाँको स्वरलाई मन पराइरहेछ। अनि गुरुको कुरा गर्नुभयो, नारायण गोपाल दाईको पहिलो गुरु प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँको बुवा उस्ताद आशा गोपाल गुरुआचार्य नै हो। तर बुवा त गाउने होइन, बुवा त उस्ताद मात्रै हुनुहुन्थ्यो। उहाँले उर्वशी भन्ने सिनेमासिकमा अतिथि सम्पादक भएर सम्पादकीय लेखेको बेला मेरो गुरु मानिक रत्न स्थापित भनेर एक पङ्क्ति लेख्नु भएको छ होइन, उल्लेख।
ए त्यो उल्लेख गर्नुभएको छ।
तर त्यो पनि उहाँसँग सिकेको होइन, सङ्गत मात्र गरेको होइन, गुरु मानिदिनु भयो।
तर उहाँले गुरु मानिदिनु भयो।
त्यो कुरा मानिक रत्न दाई अहिले हुनुहुन्छ 86 वर्षको उमेरमा, उहाँ बडा गर्व गर्नुहुन्छ होइन। उहाँ र मैले पनि धेरै पटक मानिक रत्नलाई भेट्यौँ, उहाँ कसैलाई भेट्नुहुन्न, तर नारायण गोपालको कुरा गर्ने भनेपछि उहाँ ढोका खोलिदिनुहुन्छ, परिवारकै मान्छेलाई पनि उहाँले भेट्नुहुन्न, त्यसरी बस्नु भएको छ। अनि नारायण गोपालकै भाइ मनोहर गोपाल गुरुआचार्य शास्त्रीय सङ्गीतको धुरन्धर हो, पढाउनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो, किताब लेख्नु भएको छ। अनि तपाईँ पनि सङ्गीतमा हुनुहुन्छ, म नारायण गोपाल जस्तो सङ्गीतमा होइन भन्नुहुन्छ उहाँले होइन। तर जब मैले उहाँलाई मुना मदनको त्यो ईश्वर तैँले रचेर फेरि पहिलोपटक सुन्दा कस्तो लाग्यो भन्दा उहाँले साँच्चै त्यो हलमा त मलाई ईश्वर नै प्रकट भए जस्तो लाग्यो भन्नु उहाँको भाइले भन्नुभयो।
कसरी लतारेछ?
जबकि मुना मदन अम्बर गुरुङले सङ्गीत गर्नुभएको छ, शान्ति ठटालले गर्नुभएको छ, चन्द्रराज शर्माले गर्नुभएको छ, फिल्ममा सङ्गीत भएको छ, तर नारायण गोपालले त मुना मदन पुरै गरेको होइन, त्यो एउटा गीत मात्र गरेको। अहिलेसम्म हामी त्यही गीतलाई मुना मदनको गीत भन्छौँ।
हो, त्यो बिम्बक रूपमा होइन, एउटा चाहिँ मुनामदन बेसिए पनि त्यो गीतले चाहिँ मुनामदनलाई जहिले पनि सम्झाइरहन्छ होइन।
हजुर, सम्झाइन। अनि अहिले तपाईँले भने जस्तै उहाँले गाउँदा मैले त कैयौँ पटक उहाँले गाएको लाइभ पनि देखेको छु, त्यो प्रडक्सन स्टुडियो नम्बर 3 मा होइन, साङ अडियो भिजुअलमा बम्बईमा।
अँ अँ अँ
उहाँलाई त्यो अहिले शैलेशजीले भन्नुभयो जस्तै त्यो धारा खोल्ने बित्तिकै पानी आए जस्तो उहाँलाई त्यसरी शब्दहरू उहाँले लिनुहुन्थ्यो होइन।
अँ
अनि किन सङ्गीतकारहरू उहाँकै पछि लाग्थ्यो भने उहाँले त्यो गीतलाई सङ्गीतकारले मागेको भन्दा सङ्गीतकारले 12 आना मागेको होला, तर उहाँले 16 आना दिइदिनुहुन्थ्यो। अनि सङ्गीतकार त चमत्कृत भइहाल्यो नि, गरेको एउटा सङ्गीत छ, गीत कहाँ पुर्याइदिनुहुन्छ उहाँले।
मागेकोलाई चाहिँ अलिक कम दिने चलन छ, तर माग्नेलाई उहाँले चाहिँ अझ बढी दिनुहुन्छ।
अरू सङ्गीतकारलाई सोध्नु होला तपाईँको यो गीत कस्तो भयो भन्यो भने खै यसले गाउनै सकेन, खै मैले त्यति बेला उहाँको स्वास्थ्य ठिक थिएन भन्छ। तर नारायण गोपालले अस्वस्थ हुँदा गाएका गीत पनि, जुन गीत उहाँले साह्रै गाह्रो गाह्रो भएर कुनै कुनै गीतमा उहाँले पनि आफूले जज गर्नुभएको छ, यो मेरो स्वर राम्रो छैन हटाइदियो पनि भन्नुभएको छ उहाँले होइन। तर अन्तिम जुन गीत उहाँले गाउनुभयो फिल्मको लागि, हाम्रो श्याम राईको निर्देशनमा चोट फिल्ममा बिरही माया, त्यो गीत पास गर्नुभयो, तर त्यही फिल्मको अर्को गीतलाई उहाँले हुँदैन यो मेटिदियो भनेर भन्नुभयो, गाइसकेर मेट्न लगाउनु भयो।
बिरही माया
त्यो हिम्मत त धेरै कम कलाकारमा हुन्छ नि
त्यो गीत यहाँले सम्झाइहाल्नुभयो चोटको, जुन बेलामा चाहिँ त्यसमा तुलसी घिमिरे हुनुहुन्छ होइन?
होइन। त्यो चाहिँ कोसेलीको लागि गाएको, त्यसमा खोकी लागेको थियो होइन।
ए कोसेलीको लागि घोकी लाग्यो, मैले त्यो जोड्न खोजेँ तर अर्कै रहेछ प्रसङ्ग।
हो, त्यो चाहिँ उहाँहरूले गरेको चाहिँ अर्को फिल्मको लागि, तर नारायण गोपालको निधन पश्चात उहाँहरूले अर्को फिल्ममा प्रयोग गर्नुभयो, त्यो चाहिँ उहाँहरूले दक्षिणामा प्रयोग गर्नुभयो।
अँ
उहाँको फिल्मको लागि अन्तिम चाहिँ त्यो चोटमै हो। स्टेजको पर्फर्मेन्समा अन्तिम भनेको चाहिँ जुन पछि मात्र रिलिज भयो, मेरो सानो संसार तिमीलाई अटेन भने दिव्य खालिङको शब्द र सङ्गीतमा
मैले अघि सोधेको थिएँ, यो गाह्रो गीतलाई पनि सजिलोसँग गाउने कला जुन नारायण गोपालमा छ, खास के देख्नुहुन्छ तपाईँले चाहिँ?
हो। त्यो कहिलेकाहीँ मात्र थाहा हुन्छ होइन। जस्तो अब यहाँनिर एउटा अर्को गायकको पनि नाम लिन जरुरी हुन्छ, अरुण थापाको गीतलाई पनि मान्छेले यसो बसेर रक्सी सक्सी खाँदा पिकनिक जाँदा गाउँछन् होला, तर गाउँदा गाउँदै त्यो लोकगीत जस्तो भएर जान्छ, त्यो गाउन नजानेर होइन, त्यो झ्याउरे भएर जान्छ वा त्यो ऊर्जा भएर। तर साँच्चै त्यो गायकलाई आत्मसात गरेर गाउँदाखेरि चाहिँ शरीरको सबै कोशिकाहरू खुम्चिन्छ, सबै कोशिकाहरू तन्किन्छ, त्यति गाह्रो हुन्छ। नारायण गोपालको हरेक वर्ष उहाँको पुण्य स्मृतिमा मङ्सिर 19 मा कार्यक्रम हुन्छ, जम्मैले गाउने गीत भनेको 4-5 वटा मात्रै हुन्छ, धेरै गाह्रो छ होइन।
धेरै गाह्रो छ अरू गीत गाउन।
कति गीत त छुनै आँट गर्दैन मान्छेले होइन। अब जस्तो आज शैलेशजीले सायद कतिवटा अरू अरू गीत पनि गाउनु होला।
अब गीतमै लाग्छौँ हामी। शैलेशजीलाई सोध्न चाहन्छु, कस्तो छ तपाईँले चाहिँ गीत गाइरहँदाखेरि नारायण गोपालको गीत गाउनको लागि तपाईँको शरीरको ऊर्जा चाहिँ कति खपत गर्नुपर्ने पाउनु भएको छ तपाईँले?
हजुर, एकदमै धन्यवाद। यो ऊर्जा चाहिँ ऊर्जाशील नभइकन त नारायण गोपालको गीतलाई यसो हेर्न पनि सकिँदैन जस्तो लाग्छ। त्यति उज्यालो ऊर्जाशील चाहिँ रचना सङ्गीतहरू छ उहाँको। यसमा मैले के पनि भन्ने गरेँ भने एउटा तपाईँले परबाट बग्दै गरेको निलो नदी हेर्न कति आनन्द आउँछ होइन, ओहो कस्तो राम्रो नदी रहेछ। तर तपाईँ त्यसमा डाइभ हान्नुभयो भने त्यो नदी कति चिसो थियो, त्यसको कति करेन्ट रहेछ त्यहाँ चाहिँ, त्यसले कति चाहिँ भुमरीमा घुमाउँदो रहेछ भन्ने कुरा चाहिँ स्विमिङ हाम फाल्ने मान्छेलाई थाहा हुन्छ नि।
हो,
नारायण गोपालको गीत सङ्गीत त्यस्तै हो, तपाईँलाई सुन्दाखेरि आनन्द सहज लाग्यो नि होइन, तर गुनगुनाइन्छन् शैली, तर त्यो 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 गहिराइमा जाँदाखेरि मात्रै त्यो नदीमा हाम फाल्दाखेरि थाहा हुन्छ कि नारायण गोपालको गीत त्यो नदी जस्तै कस्तो चाहिँ बहाव भएको, करेन्ट भएको, तर स्वच्छ निर्मल रहेछ भने त्यो बेला मात्र बुझिन्छ।
गुनगुनाइदिन्छन् मान्छेले सजिलैसँग।
मलाई नारायण गोपालको सङ्गीत कृति स्वर त्यस्तै लाग्छ।
अब एउटा अर्को त्यस्तै नदीकै यहाँले चाहिँ अलिकति प्रसङ्ग ल्याउनु भयो।
आज म चाहिँ अलिकति थप्न पनि चाहन्छु। अब हिजो हाम्रो श्रद्धेय गायिका दिलमाया खाती बित्नुभयो।
खाती
नारायण गोपालसँग धेरैले युगल गीत गाउन मन पराउँथ्यो होला, तर नारायण गोपाल आफैले गएर दार्जिलिङमा भेटेर दिलमाया खातीसँग युगल गीत गाउने रहर गर्नुभयो। त्यो गीत थियो दसैँकै मुखमा बनेको, बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा, त्यो पनि उहाँले अलिकति गुनगुनाउनु नै हुनेछ। तर हामी यो कार्यक्रम मार्फत नारायण गोपालले दोस्त भनेर सम्बोधन गरेकी गायिका दिलमाया खातीलाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ।
सम्झन पनि चाहन्छु, समर्पण पनि गर्न चाहन्छु।
हजुर
अब एउटा सङ्गीतको रससाधन गरौँ।
हजुर हजुर, हुन्छ। यो अब कवि ईश्वर बल्लभ दाजुलाई नसम्झिरहन सकिँदैन जस्तो लाग्छ मलाई। स्वर सम्राटको नाम आउने बित्तिकै अब सङ्गीतकार हजुर गोपाल योन्जनज्यू र नारायण गोपालज्यूलाई मित लगाइदिने एउटा क्याटलिस्ट हुनुहुन्छ उहाँ होइन, उहाँलाई सम्झिनुपर्छ जस्तो लाग्छ।
यो मलाई जिन्दगी यो लाग्दछ।
म एउटा प्रयास गर्छु, मलाई जिन्दगी यो लाग्दछ, मलाई एकदम मिठो लाग्छ यो गीत। हजुर। मलाई जिन्दगी यो लाग्दछ, तिमी भन्दैछौ यो पीर हो, जे छन् सबै ती व्यर्थ छन्, तिमी भन्दछौ यो प्यार हो, मलाई जिन्दगी यो लाग्दछ।
बहकिन्छु म सन्तापले सल्केर आगो बल्दछु, खाली भएर शून्य झैँ यहाँ खण्डहर झैँ जिउँदछु। मेरा सारा सारा भावलाई आकाश मेरो भन्दछु, तर मोहलाई म के भनु, तिमी भन्दछौ यो भार हो, मलाई जिन्दगी यो लाग्दछ। धन्यवाद।
अब प्रकाश, यो पहिला यसो हामीले चाहिँ अहिलेको गीत होइन, अब हामी अहिले चाहिँ आज नारायण गोपाललाई सम्झिरहेका छौँ र त्यो बेलाको गीत सङ्गीतलाई सम्झिरहेका छौँ र अहिले पनि गीत चलेका छन्, हामी सुन्छौँ, यति चाहिँ करोड क्लबमा पुग्यो, यस्तो भयो उस्तो भयो भन्छौँ, तर केही समयको लागि मात्रै रहन्छ त्यो जीवित, तर पछि निर्जीव रहन्छ। र पहिलाका गीतहरू चाहिँ अझै पनि जीवन रहेको जस्तो, त्यसमा चाहिँ सजीवपन भएको जस्तो देखिन्छ होइन। र उहाँले अहिले गाउनुभएको गीतमा पनि केही कथाहरू भनेको जस्तो, त्यो सिलसिलाहरू मिलाइएको जस्तो होइन, त्यसको शब्दमा पनि त्यही खालको चाहिँ ओजन भएको हामी पाइरहेका छौँ। अहिलेका गीत सङ्गीतमा कथा हराउँदै गएको र पहिलाको गीत सङ्गीतमा कथा जुर्मनाउँदै गरेको के हो खास यो?
यो गीत सुन्दै गर्दा तपाईँलाई कस्तो महसुस भयो थाहा भएन, मलाई चाहिँ कस्तो लाग्छ भने सम्पूर्ण एउटा जीवनको एउटा ईश्वर बल्लभ देखिन्छ त्यहाँ, होइन? वरिष्ठ पत्रकार किशोर नेपालले आफ्नो आत्मकथामा आफ्नो आमाको निधन भयो भन्ने पूर्वाभास पाएपछि उहाँ आमा भएको ठाउँमा जाँदै गर्दा उहाँले चुरोट खान छोडेर यही मात्र गीत गाइरहनु भएको थियो अरे।
भनेको आमाको मृत्यु भइसकेको थिएन।
को भइसकेको थियो तर उहाँलाई थाहा थिएन, तर उहाँलाई त्यो गीत, यो गीत मुखमा आयो होइन, र उहाँले आफ्नो आत्मकथामा स्वीकारोक्तिका साथ लेख्नुभएको छ।
ए ए ए
उहाँले कैयौँ पटक यो रेलको डन्डी समातेर गीत गाए, फेरि गुनगुनाए, अब पुरै त कसरी गाउनुभयो होला थाहा, त्यो छुन्छ होइन, किनकि त्यो गीतको कहीँ न कहीँ त्यो प्रणय सम्बन्ध हुन्छ जीवनको कुनै एउटा घटनासँग।
हो
सङ्गीत गर्ने श्रद्धेय गोपाल योन्जनले पनि त्यो कहाँ त्यो प्यारामिटर बनाएर कम्पोज गर्नुभयो होला होइन। अब म युटोपियन भएर कुरा गर्न चाहन्न, तर मलाई चाहिँ के लाग्छ भने नेपालको प्रथम कथानक चलचित्र माइती घरको सङ्गीत जयदेवबाट नभएर नारायण गोपालकोबाट भयो कस्तो हुन्थ्यो होला होइन, वा नेपालको तत्कालीन राजा महेन्द्रले बनाएको आमा फिल्मको सङ्गीत नारायण गोपाल, नातिकाजी शिवशङ्कर वा अम्बर गुरुङबाट भएको भए हाम्रो नेपाली सङ्गीतकारले नेपाली फिल्मको इतिहास सुरु गर्यो भने हामीलाई गर्वशाली कथा हुन्थ्यो।
अरू कोही?
किनभने नारायण गोपाललाई त झन् कसैले फिल्मको सङ्गीत गर्ने दिने आँटै गरेन, किनकि उहाँमा त एउटा जुन म्युजिक डिजाइन गर्ने कन्सेप्ट थियो, जसरी हामी एभिन्युज भन्दा एभिन्युजमा तिनवटा भवेल भएको कारणले जुन त्यो नाउन बलियो छ नि, त नारायण गोपालमा पनि त त्यो सारे गमको सबै भवेल मिसिएको जस्तो लाग्छ क्या मलाई। त उहाँलाई त्यति बेला कुनै मनको बाँधको सङ्गीत वा कुनै अर्को नेपाली फिल्मको सङ्गीत एउटा गर्न दिएको भए, एउटा उहाँले पाउनुभएको भए कस्तो काम गर्नुहुन्थ्यो होला होइन, वा नेपाली चलचित्रको प्रथम सङ्गीतकार गोपाल योन्जनै भइदिएको भए पनि त्यो हामीले इतिहासमा केही गरेका त्रुटिहरूलाई चाहिँ यति बेला यसो नारायण गोपाल सुन्दाखेरि महसुस हुन्छ क्या। अब उहाँले पनि गल्ती गर्नुभयो होला, उहाँले कैयौँ वर्ष राजा रानीका लेखेका गीतहरू गाउँदै गाउँदिनँ भनेर बस्नुभयो होइन, तर उहाँकै सहपाठी हुनुहुन्थ्यो तत्कालीन राजा महेन्द्रका जेठा छोरा रविन्द्र शाह। रविन्द्र शाहको एउटा गीत त उहाँले गोपाल योन्जनको सङ्गीतमा गाउनुभयो, पछि चाँदनी शाहको गीत पनि गाउनुभयो। अब गीत छान्ने शक्ति हुँदाहुँदै पनि कहिलेकाहीँ त्यो विडम्बना कलाकारको जीवनमा आउँछ। उहाँले सबै खालका गीत गाउँदा हाँसे गीत पनि गाएको भए हुन्थ्यो भन्ने पनि हामीलाई लाग्छ नि, तर उहाँ हाँसे गीत त गाउनै मन नपराउने मान्छे हुनुहुन्थ्यो। त्यसले गर्दा नारायण गोपालले स्पेसिफिक रूपमा म दुःखकै गीत गाउँछु भनेर उहाँले आफ्नो स्वर राखेको होइन, उहाँको स्वरलाई प्रयोग गर्न सक्ने त्यो खालको सङ्गीतकारहरू त्यो बेला सम्भवतः आइदिएन होला। कहीँ कहीँ उहाँले पनि कम्प्रोमाइज गरेको भए, गर्नु पनि भएको छ। जस्तो उहाँको र अम्बर गुरुङको 10 वर्षको शीत युद्धलाई उहाँले मालती मङ्गलीमा लगेर टुङ्ग्याउनु भयो। मालती मङ्गली उहाँले नगाइदिएको भए होइन। यो हेर्नुहोस् त दुर्घटना कस्तो, उहाँले नगाइदिएर मालती मङ्गलले माधव घिमिरेको अजर अमर नभइदिएको भए, वा अम्बर गुरुङको सेलाइसकेको साङ्गीतिक युग फेरि पुनर्जागृत नभएको भए, किन अम्बर गुरुङलाई त त्यो बेला मान्छेहरूले आलोचना गर्दा के भन्थ्यो भने राजा महेन्द्रले एउटा फुल्दै गरेको बोटलाई कलमी लगाइदियो प्रज्ञा भवनमा लगेर भनेको थियो, उहाँले त्यो मालती मङ्गलीमा प्रुभ गर्नुभयो। मलाई लाग्छ त्यो कारण पनि नारायण गोपाल त्यो समयको, तपाईँले अघि भन्नुभयो अब 1996 असोज 18 गते बुधबारको दिन जन्मिएको मान्छे, अहिले धेरैले काठमाडौँ किलागल भन्छ, उहाँको जन्म चाहिँ पूर्वी नेपालको भगवानपुरमा भएको हो होइन। त्यो 96मा जन्मेको मान्छे वा त्यो समय उहाँसँगै जन्मेका कैयौँ मान्छेहरू होलान्, तर हामी आज सधैँ उहाँकै कुरा गरिरहेका किन हुन्छौँ भने उहाँको स्वरको बलशाली उपस्थिति र उहाँको घनत्व के प्रस्तुतिकरण नै मूल हो भन्ने मलाई लाग्छ। जस्तो अहिले अब शैलेशजीले गाउँदै गर्दा उहाँले नारायण गोपाल 100% दिन नसके पनि उहाँबाट हामीले जुन नारायण गोपाल पाइरहेका छौँ त्यो नारायण गोपाल आंशिक रूपमा एउटा शैलेश सिंहभित्र नारायण गोपालको केही अंश त आयो होला नि होइन। अब हामीले कैयौँ पटक उहाँसँगै गाउन सुरु गरेको रामकृष्ण ढकालको पनि स्वर सुन्छौँ होइन। रामकृष्ण ढकालले पनि कैयौँ, हुन त रामकृष्ण ढकालले पहिलो एकल साँझ गर्दा नारायण गोपाल बाहेक अरू पनि गाउनुभएको थियो, गुलाम अली, भक्तराज आचार्यहरू पनि गाउनुभएको थियो, तर रामकृष्ण ढकालको पनि स्पेसिफिक नारायण गोपालै थियो, किरण प्रधानको पनि नारायण गोपालै थियो, ओम गुरुङको पनि नारायण गोपालै थियो। सबैको नारायण गोपाल हुन सक्दैन पनि होला, त्यो चाहिँ विशेषता छ उहाँको।
मैले अघि भनेको चाहिँ यो शब्दमा चाहिँ कथा र त्यो ओजन भनौँ न, यहाँले के पाउनुहुन्छ? हामीले अब नारायण गोपालले गाएर त्यस्तो भयो अथवा साँच्चीकै त्यो शब्द नै त्यस्तो ओजनदार थियो?
शब्द शैलेशजीले अघि भनेको कुरा मलाई पनि याद आयो। जस्तो अब कहिलेकाहीँ लता मङ्गेशकरले गाइरहेको हुन्छ, हामीलाई कुनै मान्छेले गाए जस्तो लाग्दैन, कतैबाट गुन्जिएको वा प्रकृतिले गाए जस्तो लाग्छ। अब नारायण गोपाललाई पनि मैले त्यो देवत्वकरण गर्न खोजेको होइन, कुनै कुनै शब्दहरू उहाँबाट गुन्जिँदाखेरि मेरो प्यारो ओखलढुङ्गा जस्तो लाग्छ, कुसुमाकरको पर्व, कुसुमाकर भन्ने कुनै नाम भएको मान्छेलाई कति गर्व लाग्दो होला मेरो नारायण गोपालको मुखबाट मेरो नाम उच्चारण भयो भन्दा होइन। त्यो कैयौँ कठिन शब्दहरू उहाँले जसरी लिनुहुन्छ, त्यो ब्युटिफिकेसन गर्नुहुन्छ नि, त्यो उहाँको पावर हो होइन। अनि उहाँ आफै पनि कवित्व भएको मान्छे हो। हामीले त बारम्बार उहाँको निबन्धको कुरा पनि गर्छौँ, महाकवि देवकोटा आज बाँचेको भए, बाँचिरहनु भएको भए भन्ने, किन देवकोटालाई गीत सुनाउन उहाँलाई मन थियो,
यदि बाँचिरहनु भएको
ए
त्यो पछि गाउनु पनि भयो होइन, सगरभरि छाती चिरी, त्यो गीत उहाँलाई स्पेसल्ली देवकोटालाई सुनाउन मन,
समर्पित गर्न चाहनु भएको थियो तर पछि रेकर्ड गर्नुभयो।
पछि रेकर्ड गर्नुभयो, गाइसकेपछि उहाँले निबन्ध लेख्नु भएको छ देवकोटामाथि। हिजो पनि हाम्रो शङ्करमान सिंहजीले एउटा अनलाइनमा त्यो निबन्धबारे चर्चा गर्नुभएको छ। अब मेरै मित्र दिनेश अधिकारी र म त सँगसँगै नै नारायण गोपाललाई भेट्न जान्थ्यौँ, अनि उहाँ दिव्य खालिङको डेरामा प्रायः हाम्रो भेट हुन्थ्यो, कहिले किरण भवनमा, कहिले कालीमाटीको साल ट्रेडिङ पछिको उहाँको डेरा, घर डेरामा उहाँ बसेर गाइरहनु भएको हुन्छ नारायण गोपाल होइन। हामीलाई याद गरिरहनु भएको हुँदैन, हामी बसिरहन्छौँ, उहाँ कति बेर गाइसकेर बल्ल हामीलाई देख्नुहुन्थ्यो। भनेको उहाँको त्यो जुन ट्युन माइन्ड छ नि, त्यो अरूले हेर्दा माइन्ड सेट जस्तो लाग्छ, तर उहाँको ट्युन माइन्ड हो। फेरि उहाँ अर्काको पनि बडा मजाले गीत सुन्ने मान्छे हो। कहिलेकाहीँ उहाँ सांस्कृतिक संस्थानको महाप्रबन्धक हुँदा तेस्रो तलामा बस्नुहुन्थ्यो उहाँ होइन, अनि सोफामा बसेर झलकमान दाईलाई गाउन लगाएर सुनिरहनुहुन्थ्यो। झलकमान दाईको गीत पनि त उहाँले त्यो कस्तुरी है बासा आउँछन् भन्छन्, सुन माया त्यो किन आएन यो दिनैमा, त्यतिकै न्यायपूर्वक गाउनुभएको छ। अनि कहिलेकाहीँ उहाँ जनबहालमा जहाँ जान उहाँलाई निषेध थियो, त्यहाँ गएर भजन पनि सुनिदिनुहुन्थ्यो, त्यहाँ उहाँको घुटाकुट परेको थियो कुनै बेला, त्यहाँ पनि गएर भजन सुनिदिनुहुन्थ्यो। त्यो एउटा क्यारेक्टरिस्टिक उहाँको अर्काको पनि गीत सुन्ने। अनि उहाँले एक ठाउँमा अन्तर्वार्तामा हाम्रो, मलाई लाग्छ उहाँले जिन्दगीमा 5वटा दिनुभयो अन्तर्वार्ता, त्यो तेस्रो अन्तर्वार्ता जस्तो लाग्छ मलाई, उहाँले रतनदास प्रकाशको गायनलाई प्रशंसा गर्दै अलिकति आलोचनात्मक समर्थन पनि गर्नुभएको छ। उहाँहरूको बेलामा बरु हिन्दी शैली थियो, उहाँको गायन बरु जगमोहनसँग प्रभावित थियो, हामीले त हिन्दी शैलीलाई तोड्यौँ भनेर उहाँले भन्नुभएको छ।
ए त्यो खालको लवज होइन, त्यो खालको हिन्दीपनलाई चाहिँ नारायण गोपालले गाउँदाखेरि त्यसमा चाहिँ त्यसलाई मेटाउँदै जानुभयो भनौँ न, त्यो खालको परिस्थिति।
जानुभयो। अब त्यो त किनभने एउटा गायकमा एउटा प्राभ्यासिक चरित्र पनि हुन्छ। अब त्यो अलिक एजी वेल्सले भन्नुभएको छ, पागलपन नभइकन कोही कला जन्मिँदैन भन्नुभएको छ नि, त्यो नारायण गोपालमा मात्रै थियो त त्यो पागलपन जस्तो पनि लाग्छ क्या मलाई। के आज र राति के देखेँ सपना मै मरिगएको 21 सालमा रचिएको गीत हो।
गएको
अब त्यो गीतमा मर्स्याङ्दी खोला नरमाइलो सुसाइरहेको भन्ने पङ्क्ति सुनेपछि उहाँ मोटरसाइकल लिएर उहाँ मर्स्याङ्दी खोला हेर्न पुग्नुभयो, उहाँ रेकर्डिङ स्टुडियोमा रोकियो होइन।
हेर्न जानुभयो। ओहो,
अनि कविजी आत्तिनुभयो, घिमिरे माधव घिमिरेजी कहाँ जानुभयो नारायण गोपालजी भन्दा उहाँ त मर्स्याङ्दी खोला हेर्न पुग्नु भएको रहेछ। अब त्यो स्पार्क छ नि त उहाँको।
भनेको त्यो एउटा गीत शब्दले खोजेको भाव प्रकट गर्नको लागि पनि त्यसको के हो त साँच्चै, कसरी सुसाउँदो रहेछ मर्स्याङ्दी होइन, त्यसलाई चाहिँ मैले स्वर भर्दाखेरि सुसाएकै जस्तो त्यसलाई चाहिँ दृश्यमै चाहिँ देखाउन पाए नि हुन्थ्यो भन्ने एउटा चाहना पनि हुँदो होला।
हो हो हो। हामी कहाँ अलिकति त्यो वैपरीत्य स्थितिमा काम भएको देखिन्छ। उहाँले कुनै फिल्ममा गीत गाउँदा त्यो हिरोलाई इमेजिन गरेर पहिले नै हिरो को हो भनेर थाहा पाएर गाउन पाएको भए नारायण गोपालले क्लिक गरिदिन्थ्यो गीत। तर दुर्भाग्यवश के भयो भने नारायण गोपालले गाएकोमा यहाँको हिरोले एक्टिङ गर्नु पर्यो, त्यो झन् गाह्रो भयो।
हजुर
हामी अब एउटा गीत सुनौँ, त्यसपछि हामी छोटो विश्राममा जान्छौँ र त्यस पछाडि फेरि यसलाई हामी निरन्तरता
कुनै अर्को एउटा गीत सुनौ। हस्,
हजुर
दिन्छौँ। अब एउटा गीत यतिखेर।
हजुर। स्वर सम्राट नारायण गोपालज्यूको अर्को अभिन्न मित्र क्याटलिस्टमा उहाँ पनि गोपाल योन्जनज्यू र उहाँको बिचमा सम्बन्ध एकदमै स्थापित गर्नमा होइन, श्री नगेन्द्र थापाज्यूको गीत नगाइरहन सक्दिनँ जस्तो लाग्छ मलाई। मलाई एकदम मनपर्छ यो गीत, म प्रयास गर्छु।
हजुर,
मेरो गीत म उभिएको धुलोले सुनोस्। मेरो गीत, मेरो गीत म उभेको धुलोले सुनोस्, मेरो गीत यहीको चुपचापले सुनोस्, मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनोस्, मेरो गीत मुटुका अनि रगतका गीत सुस्केर नि पसिनाले सुनोस्, मुटुका अनि रगतका गीत सुस्केर नि पसिनाले सुनोस्, भिज्दैन धरा पसिनाले भने फाटेका चिरा धरतीले सुनोस्, धरतीले सुनोस्, मेरो गीत म उभेको धुलोले सुनोस्, मेरो गीत यहीको चुपचापले सुनोस्, मेरो गीत कोही सुन्दैन भने आकाश बतासले सुनोस्। धन्यवाद।
कति चाहिँ यसमा चाहिँ यो तागत छ।
यो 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 गीत
मलाई चाहिँ प्रकाश सरलाई मैले ठ्याक्कै रोकेँ, मलाई चाहिँ के लाग्यो भने एउटा चाहिँ अब म कति ठिक कति बेठिक त्यो आफ्नो आफ्नो समीक्षा हुन सक्ला। यो गीत सुनिरहँदाखेरि आफ्नो कर्म गर होइन, कर्म गर्दै जाँदाखेरि राम्रो कर्म गर, कर्म पनि अर्को दुष्कर्म पनि हुन्छ, कर्म पनि हुन्छ, राम्रो कर्म, तर त्यसमा चाहिँ आफूलाई फाइदा पुगोस् बेफाइदा पुगोस् छैन, तर कर्म गर भन्ने जस्तो धुलोले सुनोस्, आकाशले सुनोस् होइन, फाटेको लुगाले सुनोस् लगायतका जति पनि उहाँले त्यसमा शब्द कोर्नु भएको छ होइन, यस्तै हो मैले बुझेको।
यो हाम्रो सौभाग्यको दिन रहेन आज, किनकि यो गीत मौलिक रूपमा जे उहाँले गाउनुभएको थियो हामीसँग छैन।
ए
यो गीत ब्यान भएको थियो त्यो बेला, र त्यति बेला रेडियो नेपालको निर्देशकले यो गीतको सम्पूर्ण शब्द फेर्न लगाउनु भयो।
यो ओरिजिनल गीत कुन हो भनेर गीतकार नगेन्द्र थापासँग मात्रै छ।
भनेको यो चाहिँ फेरिएको शब्दमा उहाँले गाउनुभयो।
यो लामो झगडा भएपछि मात्र यो रेकर्ड भएको गीत हो यो। त्यो बेला कस्तो भयो भने यो तपाईँले कसलाई भनेको, यो राजा रानीलाई भनेको, यो सब प्रधानमन्त्रीलाई भनेको, कि हामीलाई गीत नसुन्नेहरू सबै चाहिँ धुलो माटो भनेर भनेको भनेर आरोप लगाएपछि यो गीतको रेकर्डिङ रोकियो।
मैले यहीँ रोकेँ, यो हाम्रो विश्रामको समय भएको रहेछ।
हजुर, बाँकी चर्चा पछि गरौँ।
यो यसलाई म पछि कन्टिन्यू दिन्छु। दर्शक, आज स्वर सम्राट नारायण गोपालको 84औं जन्म जयन्ती, यस सन्दर्भमा हामी विवेचना, छलफल र गीत सङ्गीत मार्फत उहाँलाई भक्तिभाव देखाइरहेका छौँ, श्रद्धासुमन प्रकट गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ स्वर सम्राट नारायण गोपालको 84औं जन्म जयन्तीको सन्दर्भमा यो विशेष प्रस्तुति हामी यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र यो विशेष प्रस्तुतिमा आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। नारायण गोपालको गीतलाई राम्रोसँग कर्णप्रिय आवाजमा गाउने गायक शैलेश सिंह र त्यसै गरी हामीसँग लेखक, निर्माता, अब धेरै उहाँको विधामा उहाँले चाहिँ कलम चलाउनुहुन्छ, हामीसँग प्रकाश सायमी हुनुहुन्छ। दुवैजना फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अघि हामीले कुरा जोड्दै थियौँ नगेन्द्र थापाको गीतमा, मेरो गीत मेरो उभिएको धुलो, म उभिएको धुलोले सुनोस् अथवा धेरैले सुनोस् होइन, कहीँ नहोस्, त्यो खालको त्यसमा चाहिँ शब्द फेरबदल भएको कुराहरू गर्नुभएको थियो यहाँले।
मेरो गीत म उभिएको धुलोले सुन्नु, म उभिएको सुन्नुहोस्। हजुर, यो गीत एउटा मात्र गाएर नारायण गोपालले कुनै गीत नगाएको भए पनि यो गीतले 152 गीतको भूमिका निर्वाह गर्थ्यो।
ए
त्यस्तो पावरफुल गीत हो यो है। र एकजना हाम्रो प्रसिद्ध टेलिभिजन कर्मी मित्रले मदन पुरस्कार पाउनुभयो, विजय कुमार पाण्डेले। उहाँले मदन पुरस्कार पाइसकेपछि मञ्चमा भाषण दिने बेलामा यो गीतकै दुई पङ्क्ति उद्धृत गर्नुभयो। कहिलेकाहीँ यो गीतको दुई पङ्क्तिले उपन्यासलाई प्रतिनिधित्व गर्छ होइन। यो यतिकै पावरफुल गीत हो। तर यो गीतको मौलिक जुन गीत छ, जुन गीत रेडियो नेपालले बगाउन दिएन त्यति बेलाको प्रशासनिक व्यक्तित्वहरूले, त्यो कस्तो थियो होला, अब त्यो चाहिँ अचम्म लागिरहेछ होइन। किनभने 7-8 दिनको झगडापछि मात्र यो गीत रेकर्ड भएको हो। अनि अब त्यति बेला गोपाल योन्जन भर्खर दार्जिलिङबाट आउनुभएको, उहाँले त्यति केही गर्न सक्नु पनि भएन होला। नगेन्द्र थापा त चाहिँ पावरफुल हुनुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्रीको भाइ हुनुहुन्थ्यो होइन। नारायण गोपाल अब एउटा अभ्याक्रमी व्यक्तित्व, टेबल सेबल भाँचेर हिँडिदिने खालको हुनुहुन्थ्यो। तैपनि उहाँले के गर्नुभयो भने यो गीत मर्नु हुँदैन, यो गीतको सङ्गीत बलियो छ, शब्द बलियो छ। अनि नारायण गोपालले नै भन्नुभयो अरे, नगेन्द्र यो गीतको शब्द फेरौँ, अलिअलि फेरौँ। एउटा गायकको त्यागलाई हेर्नुहोस्, त्यो एउटा उदाहरणीय कुरा हो होइन। अब जुन शब्द पछि रेकर्ड भयो त्यसैमा पनि नारायण गोपालले कस्तो न्याय गर्नुभएको छ। अब त्यहाँ कहाँ एउटा त्यो सुस्केरामा उहाँले त्यहाँनिर कस्तो शान्तिको सास फेर्नु भएको छ, त्यो धरामा आइपुग्दा उहाँ फेरि यस्तो मतलब च्याठिनु भएको छ, फराकिन विस्तीर्ण हुनुभएको छ। त्यो गायकीमा त हुन त कुरा त हुन्छ, आकार ग्रहण गर्ने भन्छन् होइन। अब त्यो त गीतकारको शब्द त्यस्तो भएको हुनाले पनि उहाँले इन्टरप्ले गर्न पाउनुभयो नि होइन। किनकि शब्दै त्यस्तो नभइदिए भए त गायकले पनि त्यो फुटबल कहाँ खेल्न पाउन्थ्यो होइन। त्यो रङ्गशाला उहाँले बनाइदिनु भयो र त त्यो मैदानमा खेल्न पाउने।
भनेको यो गीतमा उहाँले स्वर भरिरहँदाखेरि त्यो बेलामा 6-7 दिन चाहिँ त्यहाँ चाहिँ अलिकति झगडालाई पनि त्यो प्रतिबिम्बित गर्न खोज्नु भएको छ स्वरको माध्यमबाट।
ठुलो झगडा भयो।
उहाँले त्यसमा चाहिँ आफ्नो विस्फोट प्रस्तुत गर्नुभएको छ।
23 सालमा नारायण गोपाल रेडियो नेपालले नै सर्वोत्कृष्ट सङ्गीतकारको रूपमा उहाँलाई पुरस्कृत गरिसक्नु भएको थियो। 2024 सालमा नारायण गोपाल रेडियो नेपालबाट सर्वोत्कृष्ट गायकको रूपमा पुरस्कृत भइसक्नु भएको थियो। रेडियो नेपालले नै दुईटा अत्यन्त आदरणीय सम्मान दिएर एउटा शीर्ष स्थानमा राखेको गायकलाई रेडियो नेपालले विश्वास गरेन, यो यस्तो शब्द गीत गाउनु हुँदैन, यो व्यवस्थालाई व्यङ्ग्य गरे जस्तो भयो भनेर भनेपछि त्यो षड्यन्त्र उहाँमाथि भयो होइन। र यति बेला नारायण गोपालको वैवाहिक जीवन सुरु भएर उहाँ जागिरको खोजीमा हुनुहुन्थ्यो र त्यति बेला नै गीतकार नगेन्द्र थापाले स्वर सम्राट तिम्रो लागि मैले कुनै सही ठाउँ खोज्न सकिनँ भनेर 26 सालमा उहाँले मुकुट भन्ने पत्रिकामा लेख लेखिसक्नु भएको थियो। स्वर सम्राट भइसक्यो त्यति बेला नै, उहाँको मित्रको लागि मात्र भए पनि वा गीतकारको लागि मात्र भए पनि, तर उहाँको लागि कुनै जागिर थिएन। र त्यो सबै आक्रोश प्रतिबिम्बित भएर बनेको यो गीत हो। अब नारायण गोपाल फेरि गाउनु बाहेक अरू काम गर्नलाई तयार हुने मान्छे थिएन होइन। अनि उहाँले त्यसपछि फेरि अर्को साल फेरि अर्को लेख लेख्नुभयो नगेन्द्र थापाले नै धुपी भन्ने पत्रिकामा साल भदौ महिनामा। त्यसमा पनि उहाँले स्वर सम्राट तिम्रो पनि भुँडी छ भन्ने कुरा यहाँको सरकारलाई थाहा भएन भनेर उहाँले लेख्नुभयो। किनभने बेरोजगारीको जिन्दगी थियो, वैवाहिक जीवन सुरु भएको छ र नारायण गोपाललाई स्वागत गर्न सक्ने कुनै द्वारै देखिएन। अनि नगेन्द्र थापा निराश भएर लेख्नुभएको त्यो लेख हो। तर गीत त उहाँले एउटा नायकत्व भएको गायकलाई इमेज गरेर बनाएको गीत हो।
यो जुन गीत छ नि, मेरो गीत त म उभिएको धुलोले सुन्नुहोस्, यो अन्तरा अगाडिको चाहिँ यही हो कि अलि अर्कै थियो कि?
होइन, यो त पुरै गीत बदलेर उहाँले नयाँ गीत लेखेको त्यो थियो।
यो चाहिँ सबै नयाँ, त्यसभन्दा अगाडि गीत चाहिँ कुन थियो भन्ने थाहा छैन।
उहाँले नगेन्द्र थापासँग मात्र छ त्यो गीत होइन। त्यो गीत किन बदल्नु पर्यो वा त्यत्रो विघ्न प्रशासनिक व्यक्ति त्यो हाकिम साहबहरू किन आत्तिनु भयो, दरबार त्यति बेला किन अचानक
भनेको अहिले पनि यो सुन्दाखेरि त त्यस्तै भाव छ भने त्योभन्दा अलिक कडा रहेछ भन्ने कुरो बुझ्नु पर्यो।
अझै पनि छ। तँहरूले सुन्दैनस् भने धुलो माटोले सुन्छ र तँहरू रहेन भने पनि मेरो गीत रहन्छ होइन।
आकाशले सुन्छ होइन, सुकिलो मुखिलोले सुन्दैन, यो फाटेको।
अनि गीतको एउटा सन्देश हेर्नुहोस् न, कस्तो मेसेज छ, तिमीहरू रहेन भने पनि म रहन्छु भन्ने पनि यो सन्देश हो। अब अहिले हेर्नुहोस्, व्यवस्था परिवर्तन हुँदा हुँदा हामी गणतन्त्रमा आयौँ, राजा महाराजाका शालिगहरू ढलिरहेका छन्, नारायण गोपालका शालिग दिनदिनै बनिरहेका छन्।
ढलिरहेका छन्।
हेर्नुहोस् है, अब गत वर्ष मात्र मेयर बालेन शाह र मैले एउटा नयाँ नारायण गोपालको प्रतिमाको उहाँकै जन्मघरको अगाडि के अरे जन्मस्थानको अगाडि उद्घाटन गऱ्यौँ होइन। राजा महाराजाका शालिगहरू लुकाइँदै गरेको बेला उहाँको शालिग त बन्दैछ नि त, तर गीतले त सन्देश दिएको त सही रहेछ। उहाँ त त्यति बेलै एउटा प्रोफेटिक एप्रोच भएको लिरिसिस्ट रहेछ त नगेन्द्र थापा पनि।
भने यो गीत त्यति कडा थियो र यो बदलिएको स्वरूपमा चाहिँ जसले चाहिँ यो गीतमा चाहिँ द्वन्द्व सिर्जना गर्यो उसैलाई चाहिँ यो गीत मार्फत चाहिँ प्रहार हो भन्न सकियो होइन?
अब बाहिर कार्यक्रम भएको नारायण गोपालले के गर्थ्यो, अर्कै महाभारत हुन्थ्यो होला होइन। तर उहाँले त्यहाँ चाहिँ एउटा सानो सम्झौता, यो के भन्छ मौन सहमति गरेर गाउनुभयो। पछि उहाँको एउटा गीत शान्ति ठटालले सङ्गीत गरेको, गगन गुरुङले लेख्नुभएको, मैले केही बोल्नै भएन मैले केही भन्नै भएन भन्ने त ब्यान नै भयो, उहाँले रेकर्ड नै गर्न पाउनु भएन होइन।
त्यो गीत त रामकृष्ण ढकालले गाउनुभएको छ।
पछि अरूले गाउनुभयो, रामकृष्ण ढकालले गाउनुभयो। अनि एकपटक हाम्रो वरिष्ठ पत्रकार विनोद दीक्षितले एउटा कार्यक्रम गर्नुभएको थियो सांस्कृतिक संस्थानमा, हाम्रो नेपाल टाइटल प्रेसको बद्रीकृष्ण मानन्दरहरूले त्यसको संयोजन गर्नुभएको थियो। त्यो बेला नारायण गोपाललाई रेडियो नेपालबाट अलिअलि ब्यान जस्तो गरिसकेका थियो। नारायण गोपालको नाम त्यो पोस्टरमा सबभन्दा तल थियो। उहाँलाई अलिकति रिस पनि उठेको रहेछ। कार्यक्रम सुरु हुने बेला नारायण गोपाल हराइदिनु भयो।
ए
विनोद दीक्षितहरू आत्तिनु भयो। उहाँ विनोद दीक्षित त घनिष्ठ मित्र उहाँ, कहाँ गयो कहाँ गयो खोज्दा भोटाइटी असन कमलाक्षी कहीँ पनि छैन। अनि पछि ठ्याक्कै सकिने बेलामा आइपुग्नु भएछ, कहाँ त्यहाँ उद्घोषण भइसक्यो गाउनुपर्छ भनेर बोलाएपछि होइन, अनि जानुभयो उहाँ।
उच्छारमा नाम भएर हो कि?
उहाँले के गर्नुभयो भने रेडियो नेपाल चाहिँ मेरो गीत नबजाउने, मैले यहाँ किन गाउनु? अनि उहाँले गाउनुभयो, हेर्नुहोस् है, गाउनुभयो, तर कसैले पनि गीत सुनेन।
ए
के गरिदिनु भयो भने उहाँले शब्द गाइ नै दिनु भएन, उहाँले यतिकै बजाएर गीत सकाइदिनु भयो।
ए ए
त्यो खालको व्यङ्ग्योक्ति शक्ति भएको मान्छे हो, शब्द नै गाउनु भएन उहाँले, उभिदिनु हो माइक।
सङ्गीत मात्रै भरिदिनु भयो।
अब त्यो सिम्बल हेर्नुहोस्, पञ्चायत कालमा माइक अन छ, उहाँको स्वर सुनिँदैन, रेडियो नेपाल छ, उहाँको गीत गुन्जिँदैन। That was a big sarcastic approach. त्यो क्षमता भएको मान्छे हो उहाँ होइन।
त्यति त्यति क्षमता भएको।
अनि त्यो चाहिँ नारायण गोपालले मात्र गर्न सक्थ्यो होइन, गर्न सक्थ्यो भन्नुपर्छ। किनभने जुन समय नेपालमा, अब मैले श्रद्धापूर्वक भन्नुपर्छ, निर शाहलाई पञ्चायतकालमा सबले राजा राजा भन्नुहुन्थ्यो होइन। त्यो बेलामा मञ्चबाट त्यो एउटा प्रतिभा हो निर शाह, त्यस्तै एउटा अर्को प्रतिभा हो शम्भुजित भनेर त्यति उहाँले बोलिदिँदाखेरि उहाँहरूको प्यारामिटर चेन्ज भयो होइन। त्यो इमान्दार मान्छे हो उहाँ, त्यो भित्रबाट त्यो बनावटी कुरा गर्न जान्ने मान्छे नै होइन। जस्तो अघि उहाँले मेरो यो गीत गाउँदा के अरे ईश्वर बल्लभ गीत गाउँदा ईश्वर बल्लभको बारे बोल्नुभएको हेर्नुहोस्, कस्तो एउटा उहाँको पोइटिक जस्टिस छ। ईश्वर बल्लभका गीत जनसाधारणले बुझ्दैन भन्छन्, मलाई लाग्छ ईश्वर बल्लभलाई बुझ्यो भने उनको गीत बुझ्न गाह्रो छैन।
अब हामी एउटा गीतलाई अगाडि बढाउँ जस्तो लाग्यो शैलेशजीको सुमधुर स्वरमा होइन, उहाँले
हजुर हजुर, म हस् धन्यवाद। यो म के अरे श्रद्धेय गायिका भर्खरै दिगम्बत हुनुभएको गायिका हिजो मात्रै हजुर दिलमाया दिदीलाई म यो श्रद्धा सुमन म अर्पण गर्न चाहन्छु।
हिजो मात्रै।
उहाँको काठमाडौँको बसाइको क्षणमा उहाँसँग उहाँले नै पहिला म मूलभूत रूपमा गाइसक्नुभएको गीतलाई डुएटमा मैले गाउने अवसर पाएको थिएँ। अलिकति सानिध्य पनि थियो हाम्रो है। उहाँलाई म श्रद्धासुमन यो गीत म प्रस्तुत गर्न चाहन्छु, ट्रिब्युट गर्न चाहन्छु। बिछोडको पीडा नसकी खप्न दसैँको बेलामा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। डाँडा छन् साक्षी के दिन राति, निद छैन आँखामा, मनको कुरा बुझ्दैन कोही पहाडी पाखामा। तिम्रै लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साँचेर, तिम्रा लागि चुरा धागो मायाको चिनो लिएर, मिठा मिठा कुरा जति मनमा साँचेर, डाफे चरी झै म बेग मारी झुल्कुला सामुमा, तिमीलाई भेट्न आउँदैछु फर्की रमाइलो गाउँमा। यो स्वर सम्राट नारायणगोपाल र दिलमाया दिदीको यो डुएट थियो, संयुक्त थियो, हजुर, युगल गीत थियो।
संयुक्त युगल गीत होइन?
रत्न शमशेर थापा गीतकार हुनुहुन्थ्यो यसको। हजुर, नारायण गोपाल
सङ्गीतकार नारायणगोपाल।
नारायण गोपाल आफैले रतन शमशेर
आफै, हजुर आफै।
यो गीत चाहिँ नारायण गोपालले दिलमाया खातीको अरू गीतहरू सुनिसकेपछि
थापाको उहाँले कोही आग्रहमा
उहाँलाई दिलमाया खातीको स्वर मन परेर उहाँले दार्जिलिङ गएर भेटेर मसँग युगल गीत गाउँ भनेर एप्रोच गर्नुभयो। अनि दिलमाया खातीले आफै भन्नुभएको, यसो हेरे रे औँला पनि यत्रो यत्रो, मान्छेको ज्यान पनि यस्तो यस्तो, चिनेको पनि छैन, मसँग गीत गाउनु जाउँ भनेर डर लाग्यो अरे उहाँलाई होइन। अनि पछि कर्म योन्जन दाई, गोपाल योन्जन दाईहरूले चाहिँ राम्रो गायक हो, राम्रो सङ्गीतकार हो, मान्छे पनि राम्रो हो, गयो
त्यतिखेरसम्म दिलमाया खातीले नारायण गोपाललाई चिन्नु भएन।
चिनिसकेको रहेछ, तर मान्छे देखेर डर लाग्यो उहाँलाई।
ए
अनि पछि नारायण गोपालले त्यो आइस ब्रेक गर्नुभयो अरे, डराउनु पर्दैन मसँग, म तपाईँको दोस्त हो, तपाईँ मेरो दोस्त हो भनेर। अनि त्यहाँदेखि उहाँले दिलमाया खातीलाई दोस्त नै भन्न थाल्नुभयो। दिलमाया दिदीले पनि उहाँलाई दोस्त भन्नुहुन्थ्यो होइन।
नेवारी टोनमा, नेवारी लवज भनौँ, टोन नभनौँ।
लभजमा उहाँको आफ्नो टोनल क्वालिटी थियो नि त्यस्तो। फेरि नारायण दाईको बानी गजब के थियो भने भेदभाव पटक्कै नगर्ने, अब यो सिनियर यो जुनियर भन्ने नै उहाँलाई मतलब छैन। उहाँ आफूभन्दा सानोहरूलाई पनि साथी बनाउनुहुन्थ्यो। जस्तो विश्वम्बर प्याकुरेल उहाँको साथीको भाइ हो, उहाँलाई विषय भन्नुहुन्थ्यो होइन। दिव्य खालिङ उहाँभन्दा 10-11 वर्ष सानो हो, उहाँले पनि सोम भन्नुहुन्थ्यो।
ए
उहाँ हरेकलाई एउटा नामले मित्रता राख्नुहुन्थ्यो होइन, घनिष्ठता।
कनिष्ठताको लागि।
अनि चेतन कार्कीलाई उहाँले चेतु भन्नुहुन्थ्यो, चेतन कार्कीले उहाँलाई गैँडा भन्थ्यो होइन।
ए ठुलो देखेर, मोटो देखेर।
त्यो खोजुवा भएर गैँडा भन्नुहुन्थ्यो।
ए त्यो मोटो शरीरले होइन।
अनि होइन, अब भूपी शेरचनलाई उहाँले, भूपी शेरचनलाई र कर्मयोन्जनलाई उहाँले दाई भन्नुहुन्थ्यो।
ए
भूपी दाई र कर्मयोन्जन मित दाई भयो। अनि भूपी दाईले चाहिँ उहाँलाई सानबाबु भन्नुहुन्थ्यो, उहाँ घरको माइलो भएको हुनाले सानबाबु नामले। त्यो उहाँसँग हरेक किसिमको सम्बन्ध। अनि अर्को कुरो अब जस्तो दिलमाया खातीको आवाज उहाँलाई मन पर्यो। उहाँले जब त्यो हाम्रो नेपालको HMV dealer Tirthanarayan Manandhar, Devnarayan and sounds भन्ने कम्पनीबाट उहाँले त्यो कन्ट्र्याक्ट पाउनुभयो। दार्जिलिङमा चाहिँ त्यो बेला केसिडिएले कन्ट्र्याक्ट लिएर दार्जिलिङको कलाकारलाई HMV पठाउँथ्यो। नेपालबाट चाहिँ त्यति बेला देवनारायण सन्स भन्ने HMVको डिलर थियो, उहाँले पठाउँदाखेरि त्यो 8वटा गीतको जुन कन्ट्र्याक्ट पाउनुभयो त्यसमध्येमा 8वटा गीत आदरणीय गीतकार हाम्रो रत्न शमशेर थापा दाईको गीतहरू हो। त्यसमध्येमा डुएट गीत एउटा चाहिँ दिलमाया खातीसँग यो, तारादेवीसँग चाहिँ एकांशा गर्नुभयो। अनि त्यसपछि एउटा दिलमायासँग गर्नुभयो, तिमी देख्दा रहर मेरो जागेर आउँछ, यति नै हो।
प्रकाश सर, यो हाम्रो अब छिमेक होइन, दार्जिलिङ र सिक्किम भनेको त नेपाली भाषीको बाहुल्यता भएको ठाउँै हो। यो सङ्गीतमा चाहिँ हामी दार्जिलिङ र सिक्किमलाई कहाँनिर पाउँछौँ, त्यो सम्बन्ध चाहिँ हाम्रो कस्तो हो खास?
सङ्गीतको समीकरणबाटै हामीहरू आत्मीय भएका हौँ।
ए।
सिमानाले मेचीले हामीलाई वारी र पारी गरे पनि। अर्को कुरा दार्जिलिङले के सौभाग्य पायो भने ब्रिटिस शासनकालमा यो ग्रामोफोन रेकर्ड कम्पनीको गेर्सन भन्ने जुन चाहिँ त्यो डिलर आएर कलकत्ता बस्नुभएको थियो, उहाँ दार्जिलिङ बस्नुभयो। त्यसले गर्दा दार्जिलिङको मान्छेहरूले सङ्गीत पहिले सुन्न पाए र बजाउन त अब गाउन त जङ्गलको चराहरूले पनि गाउँछ, तर त्यसलाई माझ्ने कुनै विधि वा विधान वा व्याकरण भयो भने अझै राम्रो हुने हो। त्यसले गर्दा दार्जिलिङको चाहिँ म्युजिकल ह्यान्डहरू बलियो थियो पहिलादेखि। भायोलिनमा अब जस्तो शरण प्रधानको मेन्डोलिन, रञ्जित गजमेरको मादल अहिले पनि मान्छेले कुरा गर्छन्, गोपाल योन्जनको बाँसुरी बम्बईमा पनि त्यति बजाउने मान्छे छैन भन्छन् होइन। अब त्यो कुरा चाहिँ हामीले नेपालीले बुझेर नेपालका सङ्गीतकर्मीहरूले रेडियो नेपालले उहाँलाई आमन्त्रण गरियो। त्यसले गर्दा समीकरण बलियो भयो। त्यसलाई अझै गहिरोसँग बुझ्ने मान्छे चाहिँ नारायण गोपाल पनि हो। उहाँले के भन्नुहुन्थ्यो भने म्युजिकल ह्यान्ड बलियो नभइकन हाम्रो गीत सङ्गीत माथि जाँदैन। त्यसले गर्दा उहाँले जहिले पनि गायक गायिका सङ्गीतकारभन्दा वाद्यवादकलाई चाहिँ हामीले समर्थन गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ भनेर नारायण गोपाल सङ्गीत कोष स्थापना भएपछि पहिलो स्वर सम्राट स्मृति सम्मान नै वाद्यवादक प्रसिद्ध सितार वादक हाम्रो गणेश भण्डारीलाई दिएको
भनेको सङ्गीत सृजना गर्ने अथवा त्यसलाई चाहिँ धुन निकाल्ने है, स्रष्टाहरू नै मेरुदण्ड हुन्।
हो।
मेरुदण्ड बिनाको मानव शरीर काम छैन, उभिन सक्दैन नि।
छैन त्यो सक्यो। त्यो बाहेक पनि अब अहिले त पेन ड्राइभमा गीत गाउने चलन आयो, ट्र्याकमा गाउने चलन आयो, तर यी सबै जुन गीत हाम्रो अहिलेका युवा पुस्ताले गाइरहेका छन् ती गीत गाउँदाखेरि एउटा एउटा भोइलिनको नोट आवाज होला, एउटा बाँसुरीको एउटा एउटा नोट होला होइन, अब सेलो बजेको होला, त्यसमा तपाईँको हार्मोनियमको रिडको करामत होला, त्यो सबै भएर नै त्यो गीत एउटा कलर बन्ने हो नि होइन। त्यसले गर्दा नारायण गोपालले जहिले पनि वाद्यवादकहरूलाई चाहिँ प्राथमिकता दिनुहुन्थ्यो। उहाँले गीती यात्रा गीत रेकर्ड गर्ने बेलामा दार्जिलिङको साङ्गीतिक ग्रुपलाई नै, वाद्यवादक ग्रुपलाई नै यहाँ बोलाउनु भएको थियो। अमर गुरुङले पनि कहिले लहर कहिले तरङ्ग गर्दा साङमा रेकर्डिङ गर्नुभएको हो, सबै वाद्यवादक दार्जिलिङबाट बोलाएको, त्यही उहाँले बोलाएका बेलाका वाद्यवादक नै अहिले यहाँ कोही रेकर्डिस्ट कोही के कोही के भएर अल्झिरहेका छन्।
त्यो बेलामा के हामीसँग त्यो जनशक्ति भनौँ न, त्यो बजाउने नभएर अथवा अझ राम्रो हुन्छ भनेर?
होइन, हामी कहाँ फेरि हेर्नु न कस्तो अनौठो छ। अब रञ्जित गजमेरलाई बम्बईमा मादल वादकको रूपमा ठुलो प्रसिद्धि मिल्यो होइन, तर मादल त यहीँ बन्थ्यो नि त, तर मादल बनाउने मान्छे चाहिँ राम्रो थियो हाम्रो, धीरजलाल कुलु जस्तो मान्छेहरू थियो। अब मादल राम्रो नबनिकन फेरि बजाउन पनि त राम्रो सकिँदैन त।
पहिला भाँडै राम्रो हुनु पऱ्यो होइन।
केही कुरा हाम्रो राम्रो थियो, केही कुरा पारी राम्रो थियो। अब केही कुरा अब जस्तो अब गलाकै कुरा गर्दा दार्जिलिङको हरेक मान्छेलाई अहिले पनि सोध्नुभयो नारायण गोपाल कहाँको भने नि यहीँ दार्जिलिङको हो भन्छ, किनभने उहाँको आवाजमा दार्जिलिङको जस्तो गायकीको टोन थियो कि होइन। अब बङ्गालीहरूले नारायण गोपाललाई बङ्गाली गीतमा सुन्न पाएको भए हरेक बङ्गालीले हाम्रो गायक हो भन्थ्यो होला, किनभने उहाँको आवाज त्यस्तो थियो नि त। अब के भन्छ त्यसलाई, स्टेरियोफोनिक भोइस थियो होइन। अनि हाम्रो सबै बजाउने वाद्यवादकहरू हाम्रो चाहिँ पहिला कम्ती थियो सङ्ख्या, त्यसकारण पनि मलाई लाग्छ श्रद्धेय सङ्गीतकार नातिकाजी श्रेष्ठको टोलीले एकपटक लक्ष्मण प्रधानको आमन्त्रणमा आसाम भ्रमण गर्नुभएको थियो। हाम्रो टिभी प्रधानको निवास आसाम पुग्नुभएको थियो। त्यो बेला नातिकाजी श्रेष्ठ, शिवशङ्कर, जनार्दन शर्मा, तारादेवी, रामशरण दर्नाल, मनश्याम मैजू यिनीहरू सबै पुग्नुभएको थियो। हो त्यो भिजिटले गर्दा नै दार्जिलिङको वाद्यवादक र गायक गायिकाहरूलाई पछि नेपाल बोलाइएको थियो
भनेको यसले चाहिँ एउटा नेपालको गीत सङ्गीतमा एउटा समभाव भनौँ अथवा के भनौँ होइन, यसलाई चाहिँ अझ अगाडि परिष्कृत गर्ने चाहिँ मौका पनि त्यतिखेर मिल्दै गयो।
हो। अब नेहरूको डक्ट्राइन अनुसार के छ भने अब दार्जिलिङ भारतकै एउटा अंश भए पनि उनीहरूले दार्जिलिङको कलाकारलाई बम्बई पुर्याउन कुनै सहयोग गर्दैन थियो होइन, वा कलकत्ता पुर्याउन टलिगञ्ज टलिउड फिल्म इन्डस्ट्रीमा पुर्याउन सहयोग गर्दैन थियो। अब रञ्जित दाई नै बम्बई जानुभयो, तर नेपाल आएर नेपालमा परिचय बनाएर अनि दार्जिलिङ जानुभयो। लुई ब्याङ्क्स नै अहिले बम्बईमा प्रसिद्ध वाद्यवादक हुनुहुन्छ, उहाँको के अरे भाया उहाँ काठमाडौँ पनि होटल के अरे सोल्टी अनि पार्क रेस्टुरेन्ट भएपछि मात्र उहाँलाई डिएन मल्होत्राले कलकत्ता लग्यो, कलकत्ताबाट बम्बई जानुभयो। किनभने नेपाल त एउटा समग्र एउटा राष्ट्रको एप्रोच भएको देश हो होइन। फेरि हाम्रो त्यति बेला त 42-43 वटा एम्बेसी भएको एउटा क्यारेक्टर बलियो भएको देश थियो। कुनै पनि कुरामा जस्तो भारतकै राष्ट्रगानै बनाउने मान्छे पनि त नेपालमै जन्मेर उता गएर बनाएको हो हाम्रो श्रीराम सिंह छेत्री।
भनेको एउटा चाहिँ भारतको सङ्गीतालयलाई पनि नेपाल भूमि चाहिँ एउटा त्यतातर्फ चाहिँ प्रस्थान गर्नुको लागि एउटा राम्रो बिन्दु ठाउँ पनि नेपाल होइन?
प्रस्थान बिन्दुको लागि राम्रो। अब मैले भन्न छुटाएँ, तर हामी नेपालीले बिर्सिन नहुने एउटा इतिहास चाहिँ लता मङ्गेशकर भन्ने गायिकाको पहिलो हिट भएको गीत महल फिल्मको आएगा आनेवाला भन्ने गीत हो। आएगा आनेवाला कम्पोज गर्ने के अरे हाम्रो खेमचन्द प्रकाश, सङ्गीत संयोजन गर्ने भोला श्रेष्ठ, काठमाडौँ पाकोको है। अब खेमचन्द प्रकाश चाहिँ हिन्दुस्तानको, तर खेमचन्द प्रकाशको सङ्गीतको स्कुल कहाँको थियो भने पाल्पाको त्यो के अरे दरबारको, रुद्र शमशेरको दरबारको। खेमचन्द प्रकाश त यहीँ सङ्गीत सिकेर यहीँ बजाउन जानेर अनि कलकत्ताबाट बम्बई गएको। तर हो,
यी यस्ता इतिहासका कुराहरू सुन्दाखेरि चाहिँ एउटा चाहिँ यो छुट्टै खालको होइन नारायण गोपालसँगै जोडिएको विषय हो, किन दार्जिलिङको उहाँको चाहिँ सामीप्यता र उहाँ त्यहाँबाट चाहिँ गायिकालाई ल्याएर चाहिँ नेपाली गीत गाउन लगाएको कुरा जोडिएर दार्जिलिङ सिक्किम हुँदै हामी बम्बे पुग्या हो।
हामी अहिले नारायण गोपालबाट बाहिर पुग्यौँ, फेरि नारायण गोपालमा जोडिएका कुरा
त्यो हामी यो ट्र्याकबाट बाहिर गएको छैनौँ।
होइन।
तर मैले चाहिँ के मलाई थाहा थिएन यो कुरा।
मैले भन्न
लता मङ्गेशकरले जुन हिट गीत गाउनुभयो त्यो हिट गीतका कम्पोजर र यसको चाहिँ सङ्गीतमा चाहिँ के प्रकाश र अर्को के श्रेष्ठ भन्नुभयो, भोला श्रेष्ठ।
खेमचन्द प्रकाश होइन, भोला श्रेष्ठ। अब म पनि नेवार भएको हुनाले फेरि अरूले ए नेवारकै कुरा गर्यो भन्ला, तर महल भन्ने फिल्म अहिले पनि युट्युबमा हेर्नुभयो भने भोला श्रेष्ठ मात्र एउटा सङ्गीत वाद्यवादक वा सङ्गीत संयोजक हो जसको निम्ति कास्टिङमा सिङ्गल कार्ड प्रयोग गरेको छ।
नाम आउँछ।
सिङ्गल कार्ड, त्यो सिङ्गल कार्ड पाउनलाई त डेनीले पनि 8-9 वर्ष लाग्यो होला।
ओहो, किन ग्रुपमा पाइन्छ होइन, भिडमा खोज्दा खोज्दा पढ्दा पढ्दा गइसक्छ।
हो, त्यो भिडमा हालिदिन्छ नाम होइन। तर भोला श्रेष्ठको नाम त्यहाँ छ। हो, उहाँलाई किशोर कुमारले अलिअलि अन्याय गर्नुभयो। त्यो दूर गगन की वादियों में भन्ने फिल्ममा सङ्गीत बेकरार दिल भन्ने सबै गीत उहाँले सङ्गीत गर्नुभयो। किशोर कुमारले बदमासी गरेर आफ्नो नाम हालिदियो। भोला श्रेष्ठ अझै माथि पुग्नुपर्ने मान्छे हो, तर अब भारतको खेल त्यस्तै हुन्छ नि त।
भनेको हामी सङ्गीतमा कस्तो खालको चाहिँ अनुयायी हौँ भन्ने कुरा चाहिँ यहाँले इतिहास केलाइदिनु भयो।
हो हो, गर्वको कुरा हो।
यो त एउटा गर्वको कुरा पनि भयो होइन। अब यो गर्व सँगसँगै अर्को सङ्गीतपट्टि चाहिँ हामी लाग्छौँ।
हजुर,
शैलेशजीलाई चाहिँ उहाँलाई गीत मात्रै किन गाउनु बोल्नु, उहाँको नि अब एउटा सङ्गीत प्रतिको चाहिँ लगाव झुकाव त छँदै नै छ होइन। तपाईँलाई चाहिँ खास कस्तो गीतले चाहिँ छुन्छ भनौँ न, एउटा नारायण गोपालले गाउने गीतहरूमा तपाईँले चाहिँ आफ्नो स्वर भरिरहनु भएको छ, अरू गीत पनि गाउनुहुन्छ होइन।
हजुर,
एउटा स्रष्टालाई नि के भइदिए हुन्थ्यो जस्तो लाग्दो रहेछ?
यो अब सबैले जनजनले बोल्ने भाषामा चाहिँ मन छुने गीत भइदिए हुन्थ्यो, मन छुने गीत भइदिए हुन्थ्यो भन्ने जुन एउटा कमन नोट्स हुन्छ नि, त्यो भनेकै त कसरी आउँछ त भन्दा जीवनसँग सम्बन्धित भएर जीवनका भोगाईहरूलाई नजिक रहेर त्यसको अन्तर्तम मर्मसम्म पुगेर त्यसलाई गीत सङ्गीतको धुन गायकीबाट रिफ्लेक्ट गर्न सक्ने गीतहरू नै शाश्वत गीतहरू हुने हो।
ए अँ
त्यतिखेरका समाजका त्यतिखेरका रीतिथिति परिवर्तनहरू चेतनालाई चाहिँ होइन विस्तार गर्ने छुन सक्ने गीतले नै मान्छेलाई मान्छेले छुने हो त्यो। तर कसरी त भन्दा गीत सङ्गीत काव्य दर्शन भावनाले छुने हो होइन। अब नारायण गोपाललाई मैले गीत गाउँदै चाहिँ प्रयास गर्दै गर्दै जाँदा पछि नारायण गोपाल त गायक मात्र नभइकन एउटा विहङ्गम व्यक्तित्व पो रहेछ यो मान्छे त, चेतनशील एउटा प्रफेट दार्शनिक जस्तो मान्छे रहेछ यो भन्ने कसरी लाग्यो त भनेर भन्दा दाइले नै मलाई जानकारी दिनुभएको प्रसङ्ग म एउटा यहाँ उजागर गर्न चाहन्छु। बम्बईमा यो पछिल्लो चरणको उहाँको गीत रेकर्डिङ, फिल्मको गीत रेकर्डिङको सेसनमा चाहिँ ठ्याक्कै आरडी बर्मन छिर्नु भयो। छिरेपछि आशा भोसलेजी पनि त्यहाँ बस्नु भएको थियो अरे। अनि आशाजीलाई ठ्याक्कै आरडी बर्मनजीले आशाजी ये कौन गा रहा है पहाड से टकराने वाली आवाज़ में भन्नु ये तो नेपाल का ये नारायण गोपालजी गा रहे हैं, स्वर सम्राट नारायण गोपालजी।
त्यस्तो भनिदिनु भयो।
अनि कुरेर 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 उहाँले नारायण गोपालको गीत सेसन सिद्धिएपछि आफैले रिसिभ गर्नु जानु भएर तपाईँ मेरो लागि गाउनुहुन्छ, हिन्दीमा गीतहरू गाउनुहुन्छ, तपाईँको आवाज त मेलो भोइसमा रफी किशोर मन्ना डे भन्दा कम छैन भनेर भन्दा ए हिन्दी गीत चाहिँ म त्यो गाउँदिनँ किनभने म नेपालकै भाषा वाङ्मय सङ्गीतमा मलाई धेरै गर्नु छ भनेर उहाँ आउनुभयो।
आरडी बर्मनको आग्रहलाई पनि अस्वीकार गर्नुभयो।
हजुर आउनुभयो, हेर्नुहोस् होइन, आउनुभएपछि नेपाल समाचार पत्रको पुष्करलाल होइन त दाइ, पुष्करलाल श्रेष्ठज्यूले चाहिँ तपाईँले त्यत्रो आरडी बर्मन जस्तो गोल्डन टच के अरे सङ्गीतकारको गीत गाउने अफरलाई किन छोडेर आउनुभएको होइन?
हो, पुरुष।
उहाँको एउटा गीत गाउनलाई मान्छेले तपस्या गर्छन्, वर्षौँ जीवनै लगाउँछन्, त्यहाँ गाउनुभएको भए तपाईँको अर्कै हुन्थ्यो के हुन्थ्यो भनेर भनेपछि उहाँले ठ्याक्कै कस्तो सरल भाषामा जवाफ दिनुभयो त भन्दा, हेर्नुहोस् नेपालीहरू लाहुर जान्छन् होइन, लाहुर किन जान्छन्? घर व्यवसाय आफ्नो चलाउनलाई, तर कमसेकम म सङ्गीतमा लाहुरे हुन चाहन्न भनेर जवाफ दिनुभयो उहाँले होइन।
ओहो।
अब अहिले मैले कस्तो लाग्छ भनेदेखि तपाईँले एयरपोर्टमा अहिले जानुभयो भने हाम्रो नेपाली दाजुभाइहरू व्यवस्थाले लाहुर जाँदैछन्, तर त्यो बेलामा नै उहाँले हेर्नु न एउटा राजनीतिज्ञले दिने चेतना भन्दा होइन भन्दा त्यो कति माथिल्लो लेभलको चेतनामा आफ्नै कन्ट्रीमा राष्ट्रमा स्वरोजगार हुनुपर्छ, देश विकास गर्नुपर्छ भन्ने एउटा कम्युनिस्ट नेताले भन्दा ठुलो एउटा चाहिँ दिनुभयो नि त होइन।
कूटनीति, सङ्गीतको मार्फत कूटनीति प्रयोग गर्नुभयो। किन भन्दाखेरि अब त्यो गीत उहाँले यदि त्यो बेलामा चाहिँ भारतमै रहेर चाहिँ गाइदिएको भए उतै लुछाचुँडी हुन्थ्यो, यता नेपाली गीत चाहिँ उहाँले गाउनै नपाउने
होइन
होइन,
तपाईँ हामीले होइन
चान्स।
क्लिक नै हुन्थ्यो, क्लिक हुन्थ्यो।
क्लिक त क्लिक हुनुहुन्थ्यो उहाँ पनि होइन, तर हामीले
किनभने फेरि यो आरडी बर्मनले ठट्टा गरेर भनेको होइन। उहाँले आरडी बर्मनले लुई ब्याङ्क्सलाई पनि कलकत्ताको एउटा त्यो रेस्टुरेन्टमा बजाउँदै गरेको देखेर ध्यान दिएर हेरेर अनि कुनामा बोलाएर उहाँले 1973मा उसलाई लुई ब्याङ्क्सलाई बम्बई लगेको होइन।
हजुर
रञ्जित दाईलाई पनि आरडी बर्मनले ब्रेक दिएको, होमनाथ उपाध्यायलाई, मदन परियारलाई, हाम्रो प्रसिद्ध गायक अरविन्द मालाकारको भाइ रविन मालाकारलाई पनि उहाँले नै बम्बई लगेको। आरडी बर्मन त यस्तो चरम चुलीमा थियो, जे पनि गर्न सक्थ्यो उहाँले, तर
तर त्यसको त्यो लोभमा पनि उहाँ फस्नु भएन अथवा लाग्नु भएन, फस्नु भएन त के भन्नु,
फर्स्ट
होइन
लाग्नु भएन, उहाँले त्यो त्याग दिनुभयो होइन।
देशप्रतिको राष्ट्रप्रतिको उहाँको माया प्रेम भनेको खालि मुखले भनेर गीत गाएर मात्र त हुने होइन नि त, त्यो त व्यवहारमा एजुकेसन हुनुपर्ने उहाँको एउटा त्यो हो।
हो
अनि मैले प्रकाश दाईलाई पनि मैले के भन्यो भने हाम्रो पिएल सिंह भन्ने जो चाहिँ पोलिटिसियन मेयर हुनुहुन्छ, पछि मन्त्री पनि हुनुभयो होला, उहाँको आर्टिकलहरू म अलिअलि पढ्थेँ।
मेयर।
अनि उहाँले देशलाई एकदम माया गरेर लेखेको, कहाँ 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 चाहिँ भङ्गालो छ देश, नेताहरूले के गरिरहेछन् भन्ने कुरा त्यहाँ थियो कि उनीहरू लिडरभन्दा चाहिँ यिनीहरू अरू नै चाहिँ हुन् यिनीहरू होइन भनेर उहाँले डिलर हुन् भन्ने किसिमको मलाई छोयो। मलाई देश मलाई पनि असाध्यै मनपर्छ, मलाई प्यारो लाग्छ मेरो देश होइन नेपाल। अनि भेट्न जाउँ त दाइ, एकचोटि उहाँलाई भेट्नु पऱ्यो भनेर भनेपछि गणेशमान सिंह प्रतिष्ठानको हस्पिटलमा हामी भेट्न गयौँ। उहाँलाई मैले देश कसरी बन्छ भनेर सोधेँ, युवाहरूले देश कसरी बनाउनुपर्छ भन्दाखेरि उहाँले हरेक युवाहरूले आफआफ्नो क्षेत्रमा जे जे स्किल जान्नुभएको छ इमान्दारीपूर्वक गऱ्यो भनेदेखि एक न एक दिन देश बन्छ भन्नुभयो कि उहाँले। नारायण गोपालले गर्नुभएको त्यही थियो नि, उहाँको क्षेत्रमा उहाँले जतिको इमान्दारपूर्वक स्वाभिमानपूर्वक काम गर्ने कतिजना चाहिँ व्यक्तिहरू हुनुहुन्छ, पोलिटिक्समा भयो, विभिन्न क्षेत्रहरू छ नि त नेपालको, प्रत्येक एउटा इन्डिभिजुअलले आफ्नो क्षेत्रमा इमान्दारीपूर्वक काम गर्यो भनेदेखि देश बन्ने रहेछ नि त। अब सङ्गीत त बन्यो नि त, नारायण गोपाल त जग हाल्नु भयो नि त। अहिले तपाईँ हामी बिचमा संवाद सफल भएको के कारणले त यसले गर्दा भयो, हस्ताउनु भयो होइन।
तर उहाँ चाँडै हस्ताउनु भयो होइन।
अब उहाँले कतिसम्म याद गर्नुहुन्छ, एउटा किस्सा पनि भनिहाल्छु। एकजना धनाढ्य बिजनेसम्यानले उहाँलाई चाहिँ गीत रेकर्ड गराउनुहोस् नारायण गोपाल दाई, पैसा म दिन्छु भनेर भन्नुभयो होइन। अनि त्यतिखेर म पेमला गुरुबाचार्य आन्टीसँग म नजिक थिएँ। त्यतिखेर सङ्गीत कोषले आयोजना गरेको प्रतियोगिताहरूमा हामी चिनाजानी प्रगाढ भइसकेको थियो त्यहाँ नारायण गोपालको सङ्गीत कोषमा होइन। अनि नारायण गोपालले के भन्नुभयो भने होइन, म यो पैसा चाहिँ उहाँको लिएर म गीत गाउँदिनँ, कसरी आएको पैसा हो, के आएको पैसा हो, मेरो त शाश्वत गीतहरू मर्छ नि त, बरु त्यो एउटा बर्मु छ म्युजिक नेपालको, त्यो म्युजिक नेपालमा गएर गीत रेकर्ड गर्छु भनेपछि गीत यात्रा भाग 1 2 होइन दाइ आयो भनेपछि सङ्गीतलाई उहाँले कुन गहिराइमा कुन ठाउँमा कसरी उहाँले शिरमा राख्नु भएको छ रहेछ भन्ने कुरा बुझ्न जरुरी छ भन्छु मैले होइन।
हो
यो यावत कारणले गर्दा नारायण गोपाल नारायण गोपाल भएको भन्ने लाग्छ मलाई होइन।
हो, त्यतिकै कोही मान्छे त्यो पहिचान बनाउँदैन होइन, पहिचानको लागि केही योगदान पनि अवश्य
पहिचान
हो।
चाहिन्छ होइन, आफ्नो कर्म पनि त्यही अनुसार गर्नुपर्छ।
हो हजुर।
एउटा गीतमा हामी जाउँ।
यो अब अहिले कन्ट्री एकदमै कस्ता कता गइरहेको पिर लाग्छ हामीहरूलाई होइन।
हो हो।
अब यो कस्ता एकदम छताल छुल्लो भयो जस्तो लाग्छ, त्यसलाई अलिकति सिम्बोलिक भएको गीत जस्तो लाग्छ मलाई। म यो जीवनदेखि धेरै थाकेन म मुर्दा भएकोमा त्यसको लाइन्सहरूले अहिलेलाई रिफ्लेक्ट गर्छ, सिम्बोलिक गर्छ जस्तो लाग्छ। म प्रयास गर्छु।
जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज हेर, म मुर्दा भएको तिमी आज हेर। या ढुङ्गाहरू गर्छ ईश्वरको अभिनय, या कुकुर पनि गर्छ मान्छेकै अभिनय। कलाई मान्छे भन्ने, कलाई देव भन्ने, यो परिभाषा आज च्यातिएको हेर, म मुर्दा भएको तिमी आज हेर। कति सस्तो जीवन, कति सस्तो मान्छे, जताततै देख्छु मान्छे माथि मान्छे, सयौं पेट मारी मघाउने मान्छे, अबलालाई दुख्दा मरमाउने मान्छे, ढाकेरै थाके यो कालो मुटुलाई, म जन्मेकै भेषमा मलाई आज हेर, म मुर्दा भएको तिमी आज हेर। जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज हेर, म मुर्दा भएको तिमी आज हेर।
वाह,
धन्यवाद।
एकदमै यो गीतमा धेरै यस्तै चाहिँ भाव बोकेको छ।
गीत उहाँले गाउँदै सुन्दै तपाईँ एकदम गुजबम हुनुभयो।
यो सुन्दै होइन एकदम एकदम त्यो हुन्छ नि। अब यो गीतमा चाहिँ अब देश अहिले कहाँ छ, पहिला देश कहाँ थियो होइन, स्वाभिमानको कुरा हामी गरिरहेछौँ, राष्ट्रियताको कुरा गरिरहेका छौँ, तर एउटा मान्छेले जुन चित्कार गरिरहेको छ तर त्यो चित्कार कसैले सुन्दैन। उसले त्यो चित्कार मधुर आवाजमा पनि गरिरहेको छ, त्यो चित्कार ठुलो स्वरमा पनि चित्कार गरिरहेको छ। उहाँले त्यो एउटा एक ठाउँमा आलाप हाल्नु भएको थियो त्यो है, त्यो गीतमा चाहिँ साँच्चीकै त्यो मान्छे कति पीडामा छ होइन, उसलाई एकदम चिच्याउन मन लाग्छ, तर ऊ केही समय त चिच्याउँछ।
ठ्याक्कै त्यहीँ पक्रिनु भयो तपाईँ। आहा,
तर
यो एउटा अनुसन्धानको विषय हुन सक्ला। सङ्गीतकारले त्यो मागेको थियो कि थिएन, वा त्यो मेनुमा थियो कि थिएन। 16 आनामा 16 आना दिने भनेको त्यही हो क्या,
तपाईँले शैलेशजीलाई मैले सोध्नु, त्यो तपाईँले त्यही गीतकै कम्पोजमै त्यही ढाल्नु भयो हो कि तपाईँले केही परिवर्तन गर्नुभयो? त्यो चित्कार चाहिँ अहिलेको त्यो जुन आलाप छ नि
होइन गीत त होइन नारायण,
होइन? त्यो त नारायण गोपालको हो।
त्यसमै छ होइन, मैले नसुने पनि होला रहेछ।
हजुर, स्वर सम्राट नारायण गोपालको।
मैले तपाईँलाई यसमा एउटा घटना भन्छु। नारायण गोपालले त्यो जुन त्यो चित्कार लिनुभएको छ, त्यो पहिलोबाट दोस्रोमा जान कति गाह्रो हुन्छ, उहाँलाई कति कष्ट भयो होला होइन।
हो
हाम्रो एउटा अहिले आर्मीमै हुनुहुन्छ सन्तोष कुमार ढकाल, जर्नेल होइन।
हजुर हजुर सर,
उहाँले एकपल्ट के भन्नु, उहाँ एउटा कार्यक्रममा जानुभएको थियो अरे, एउटा प्रसिद्ध गायकले ए मलाई माया गर्छु भन्ने गाउन सुरु गर्यो अरे होइन।
2 मिनट भइसक्यो अरे, त्यो ए मलाईको एमै आउन सकेन अरे क्या उहाँ। अनि उहाँ सन्तोष कुमार अनि सन्तोष कुमार ढकालले भाइ तपाईँबाट हुँदैन नगर्नुहोस् छोडिदिनुहोस् भनेर भन्नुभयो अरे क्या, किन त नारायण गोपालको कपिराइट हो यो भनेर भन्नुभयो अरे है।
कहाँबाट उठान गर्ने होइन?
सन्तोष कुमार ढकाललाई यो कुरा पनि सम्झिन्छु क्या, उहाँ आर्मीमै त्यो बेला हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। भनेको गायकले सङ्गीतकारले त्यो नमागेको चिज पनि उहाँले दिन सक्नुहुन्छ क्या।
चाराना माग्दा सोराना दिने।
एउटा इन्जिनियरले एउटा घर बनाउँदा त्यो घर बनाउनलाई अर्डर दिने मान्छेले दिएको भन्दा राम्रो घर बनाउन सक्छ नि।
तर अहिले यो नदिएको भन्दा दिनेले दियो, तर जति बनाउनेले
अब शैलेशजीले मलाई भन्नुहुन्छ त्यो गोपाल योन्जनको अर्को गीत छ अहिलेसम्म बाँचेको भन्ने गीतमा त्यो जसरी निल्दछ आकाशलाई, त्यो नि आउँदाखेरि गाह्रो हुन्छ, त्यो कसरी
आकाशलाई भन्ने शब्द।
अहिले हामी गाउन लाउँला।
लिए त्यो
यहाँ अघि यो अलिकति यसमा चाहिँ राष्ट्रियता, अलिकति यो देशमा चाहिँ चिन्ता झल्किएको, उसले चाहिँ केही नपाएको यो छ र अहिले पनि ठ्याक्कै यो मेल खान्छ होइन। यसलाई राम्रोसँग सुन्ने हो भने हरेक मान्छे रुन्छ यो गीत सुन्दाखेरि।
मेल खान्छ। यो त गीतकार गोपाल योन्जनको कवित्वको एउटा महान उदाहरण हो। उहाँ एउटा गीतकार मात्र होइन, एउटा कवि नै हो।
तर हामीले त देश बनाउनको लागि, देशको विकास गर्नको लागि होइन, सबै ठाउँ ठिकठाक पार्नको लागि हामीले चाहिँ मत दियौँ नि त, नेताहरूलाई मत दियौँ होइन। तर उनीहरूले त दिएको भन्दा नि कम दिए, तर सङ्गीतबाट चाहिँ नारायण गोपालले चाहिँ जति दिए, जति आश गरेका थिए त्योभन्दा धेरै दिए। किन यस्तो भइरह होला देशको अवस्था कुरा गर्दाखेरि?
हो। अब सबैभन्दा पहिला त एउटा राज्य व्यवस्था होइन, राजनीति भनेको अब सबै चिज जरुरी छ शरीरको लागि, तर मुटु त सबभन्दा बलियो हुनु पर्यो। राजनीति भनेको चाहिँ, राजनीति भनेको त मुटु नै हो। अहिले मुटु चाहिँ अहिले हाम्रो कमजोर हुँदै गएको हुनाले अरू अरू चिज पनि कमजोर भएर गयो होइन। अब पहिला पहिला स्वार्थवश राजाले नै आफ्नो खर्चमा एकाडेमी बनायो, रानीले नै आफ्नो खर्चमा रत्न रेकर्डिङ बनायो। अब अहिले 50 पटक राजा रानीलाई गाली गरे पनि त्यो काम त यिनीहरूले गरेका छन् होइन। अब अहिले पनि नेताहरूले जति आफ्नो पार्टीको गुणगान गाउँछ, त्यो अपरिचित मार्क्स वा माओ वा लेनिनको कुरा गर्छ, त्यति नै हाम्रो गीत सङ्गीतको पनि कुरा गरिदियो भने न्याय हुन्छ, नहुने होइन होइन।
यस्ता गीतहरू चाहिँ त्यो राजकाज चलाउने अथवा चाहिँ शासक वर्गले भनौँ अथवा त्यो नेतृत्व तहमा बस्नेले सुन्छ नि सुन्दैन होला?
हो, सुन्छ तर हेर्दैन त्यो गीतलाई।
ए
गीत त हेर्नु पनि पर्छ नि त, गीतभित्र फिल गर्नु पर्यो नि होइन। त्यो
त्यो सुनेरै देखिने गरी हेर्नु पर्यो।
हो, उनीहरूलाई फिलिङ हुँदैन क्या त्यो गीतले। उनीहरूलाई फिलिङ गराउनलाई पहिला ड्रिलिङै गर्नुपर्छ उनीहरूलाई। गीत चाहिँ सुनिरहेको हुन्छ, त्यहाँको टेन्डर, त्यहाँ कार्यकर्तालाई जागिर मिलाइदिनु पर्ने होइन, त्यो के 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 सुनिरहेको हुन्छ, त्यसले गर्दा त्यो फिलिङले छुँदैन।
जागिर।
अब गीत चाहिँ सबै शब्दबाट माथि जान्छ, उनीहरू टाउकोबाट ओभरहेड हुन्छ त्यो होइन।
यस्ता गीतहरू चाहिँ यो सबै शीर्ष नेताहरूलाई चाहिँ राखेर एउटा कार्यक्रम गर्न पाए कस्तो हुन्थ्यो होला?
उनीहरूले यो गीत सबै सुन्यो भने आत्महत्या गर्छ, धरो धर्म आत्महत्या गर्छ।
त्यस्तो गर्न सकिन्छ कि सक्दैन होला?
किन सच्चा नेता हो भने ओ यत्रो यो गीतले हामीलाई भन्यो, हामीले त केही पनि गरेको रहेनछौँ भनेर आत्महत्या नै गर्छ। किन नभए अलिअलि बौलाउँछ पनि है।
है।
तर यहाँनिर एउटा महान एउटा सङ्गीतकारलाई सम्झिन्छु, फ्रान्ज लिस्ट होइन। उहाँलाई सम्मान गर्न त्यति बेला जार शासक आउनुभयो अरे होइन, त्यति बेला जब रुसको कोलोनी थियो त्यति बेला पोल्यान्ड, अनि उहाँले बजाउन सुरु गर्दाखेरि त्यो राजा गफ गर्न थाल्यो अरे, उहाँले टक्कै रोक्नुभयो अरे है।
ए
अनि फेरि बजाउन थाल्नुभयो अरे, फेरि उहाँ गफ गर्न थाल्नुभयो अरे।
फेरि रोकिदिनु भयो?
अनि उहाँले रोकिदिनु भयो अरे। राजाले मान्छे पठाए अरे, किन उहाँले रोक्नुभएको भन्दाखेरि उहाँले सिधै के भन्नुभयो भने राजाले बोल्दै गर्दा कसैले पनि केही गर्नुहुन्न भनेपछि राजा यस्तो तर्सियो अरे त्यसपछि, ओहो मैले बोल्यो भने धेरै कुरा रोकिरहनेछ भने उसले बोल्नै छोडिदियो। त्यसपछि चुप लाएर सुन्यो अरे। सङ्गीतलाई त्यति धेरै एटेन्सन चाहिन्छ क्या, त्यो कुरा चाहिँ बुझ्दैन। अब त्यो फुटबल 90 मिनट हेर्न गएको बेलामा गोल गरेको मात्र घटना महत्त्वपूर्ण होइन नि, त्यो बल सर्भिस गरेदेखि वा त्यो रेफ्रीले सिटी फुकेदेखि कुनै पार्ट हेर्नु पर्यो।
होइन, खेलेको।
13 नम्बरले 9लाई कसरी पास गर्यो, 9ले 10ले किन गोल गर्यो, 10ले, त्यो सबै हेर्नु। त्यसरी गीत कसरी बनेको छ यति लामो इतिहासमा। अब हामी कहाँ अहिलेसम्म आइपुग्दाखेरिको युवा पुस्ताहरूसँग आइपुग्दा कहाँनिर पुल टुट्यो, अहिले किन हामी अब काली र साली होइन भालेकै गीतमा अल्झिरहेछौँ, किन हाम्रो गीत यति स्खलन हुँदै गयो वा हाम्रो बौद्धिक स्खलन किन भयो भन्दा राजनीतिक परिवर्तनले पनि भयो, राजनीतिक कुरा बिग्रिँदै गयो। अब अहिले तपाईँ हेर्नुभयो भने श्रद्धेय कमरेड ओलीजीले जे बोल्नुहुन्छ बाटोमा मान्छेले त्यसरी नै बोलिरहेको हुन्छ होइन। जसरी उहाँले अरू नेतालाई गाली गर्नुहुन्छ, जसरी प्रचण्डले अरू नेतालाई गाली गर्नुहुन्छ, जसरी माधव नेपालले अरू नेतालाई गाली गर्नु, जनता पनि त्यस्तै हुन थालिसक्यो। कोही पसलेलाई गाली गरिरहेको हुन्छ, कोही हो।
त्यो सिको गर्न थालिसक्यो।
त्यसले गर्दा हामी सबै आफ्नो, अघि उहाँले भनेको कुरा मलाई खुब स्मरणीय लाग्यो। एउटा ट्याक्सी ड्राइभरले प्रधानमन्त्रीलाई गाली गरिरहेको हुन्छ होइन, प्रधानमन्त्रीले भारतलाई गाली गरिरहेको हुन्छ होइन, भारतको मान्छेले यहाँ आएर होटललाई गाली गरिरहेको हुन्छ। कोही आफ्नो कामै गरिरहेको छैन, व्यस्त।
गालीमा मात्रै व्यस्त।
मान्छेले आफ्नो काम आफै गर्यो भने त्यसै पनि देश बन्छ। यहाँनिर अघि उहाँले पेल सिंहले भनेको जस्तो कुरो एउटा आयो भने गाउनेले गाइदिनु पर्यो, पार्टीको चाकडी किन गर्ने, तपाईँलाई किन प्राज्ञ हुन हतार हुने, तपाईँ किन कुलपति हुन हतार हुने? खोइ नारायण गोपालले त जिन्दगीमा कुलपति भन्ने कल्पनै गर्नु भएन होइन, तैपनि उहाँले गाएरै जीवन बिताउनु भयो होइन। नराज ढकाललाई कुनै कुलपति कुनै झन्डा भएको गाडी चाहिएन, उहाँ चाहियो।
तर अहिले त सबैलाई पद चाहिन्छ।
बालकृष्ण समलाई तत्कालीन राजा महेन्द्रले त पहिलो भक्सवागन दिएकै थियो नि, तर उहाँ त घरबाट रिक्सामा आउनुहुन्थ्यो अफिस आउँदाखेरि, उहाँले गाडी कहिले प्रयोग गर्नु। तर हाम्रो अहिले के छ भने आफू केही होइन गाडी ठुलो, आफू केही होइन पद ठुलो, आफू केही होइन नाम ठुलो हुँदै गएपछि त्यो नाम पद सबै चिज जोड्नलाई चाहियो नेता, अनि गर्नु पर्यो गुलामी, अनि कलाकार कम गुलामी बढी छ। अब मलाई त हाँस उठ्छ, नेताको घर घरमा गएर कलाकारले गाइरहेछ, यही नारायण गोपालले दरबारमा गाउन बोलाउँदा पनि जानुहुन्न थियो होइन, अहिले बालकोटमा गाउन गएको छ, कोही कोही कता गाउन गएको छ, त्यो होइन नि।
अहिले
कलाकारलाई सुन्न आउनु पर्यो, कलाकारले सुनाउनु जाने होइन।
हो।
यही त कुरो उठ्यो, मेरो गीतमा उभिएको धुलोले सुन्नुहोस्, त्यही त हो,
अरू कसैले नसुनोस्, कसैको घरमा दरबारमा गएर गाउने होइन, म जहाँ बसेर गाइरहेको छु त्यो धुलोले सुन्दै पुग्यो, त्यतिमा चित्त बुझाउनु पऱ्यो होइन।
जरुरी नै छैन। सुन पर्यो हो।
अब एउटा गीत अर्को सुन्नु, समय पनि सकिन लागेको छ।
हजुर,
यो गफ छलफल गीत सङ्गीतले समयलाई धेरै चाँडो चाँडो दौडिरहेको छ।
कुन कुन सुनाउ?
सबैभन्दा ठुलो कुरा त हामीले यो आदराञ्जली जुन उहाँलाई प्रस्तुत गऱ्यौँ त्यसमा गीतको पनि कुरा गरिरहेछौँ होइन, कार्यक्रम रोचक पनि भइरहेछ।
अह रोचक पनि भइरहेछ।
हजुर हजुर
गीतलाई हामीले समीक्षात्मक रूपमा विश्लेषण पनि गरिरहेको छौँ।
आफूलाई मन परेको एउटा गीत
हजुर
अब एउटा गीत यहाँलाई मनपर्ने गीत सुनौँ।
हजुर हजुर। मैले श्रद्धेय गीतकार कालीप्रसाद रिजालज्यूलाई सम्झिन मन छ आज मलाई है। उहाँले र श्रद्धेय प्रेमला गुरुबा आचार्यले मलाई नारायण गोपालज्यूले सङ्गीत गर्नुभएको बनै खायो डडेलोले एउटा रिवार्डको रूपमा मलाई गाउन चाहिँ दिनुभयो होइन। तर बनाइ खायो डडेलो भन्दा पनि उहाँको आज मलाई कहिले पनि मैले यो मिडियामा गएको छैन। झरेको पात झैँ मलाई सानो झरेको पात झैँ, झरेको पात झैँ भयो उदास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उदास मेरो जिन्दगी।
भयो जिन्दगी।
बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, भिजेको पात पातमा निषादको कथा थियो, बिजन बगर सरी भयो उदास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उदास मेरो जिन्दगी। मैले यो प्रस्तुत गरेको कारण चाहिँ अब स्वर सम्राट नारायण गोपाल चाहिँ स्वर सम्राट मात्रै मान्छेले नि, तर सङ्गीतकारको रूपमा कति सशक्त त हेर्नुहोस् है। मतलब कालीप्रसाद रिजालज्यूले एउटा अब प्रोफेटिक हिसाबले लेख्नुभयो नि त्यो होइन। हरेक जीवनमा अब आउने बच्चा बच्चालाई पनि आफ्नो जीवनमा मिल्ने गीत लेख्नुभयो नि त। तर त्यसलाई यस्तो चाहिँ एप्रोच एङ्गल दिने भनेर उहाँ कति साङ्गीतिक कम्पोजरको हिसाबले, सङ्गीतज्ञको हिसाबले उहाँले कति न्याय गर्नुभएको छ, त्यसको लागि मैले यो प्रस्तुत गरेको खास।
सङ्गीतको मिठास। एकदमै। अब यो गीत त
अब यो गीत कालीप्रसाद रिजालले नलेखेको भए, यो गीत नारायण गोपालले नगाएको भए के हुन्थ्यो भने बडा खतरा थियो कि।
ओहो,
कालीप्रसाद रिजालले गीतै लेख्नुहुन्न थियो। यो गीत होइन, यो गीत त कालीप्रसाद रिजालले टाउको झुकाएर लाज मानेर गोजीबाट झिकेर सुटुक्क दिएको गीत हो नारायण गोपाललाई।
तर उहाँले पटक पटक लेखिरहनु भयो। ए त्यो त्यति गाउने हो कि नगाउने हो भनेर।
त्यो पनि नारायण गोपालले घरिघरि मागेर, उहाँ सूचना विभागमा निर्देशक हुनुहुन्थ्यो, उहाँ सांस्कृतिक संस्थानमा महाप्रबन्धक हुनुहुन्थ्यो।
हो,
खोइ कालीप्रसादजी गीत भन्दा उहाँ दिँदै नदिने, डराउने होइन, उहाँ त कवि मात्रै हुनुहुन्थ्यो नि त। जब उहाँले झिकेर दुईवटा गीत दिनुभयो, के अरे डराइ डराइकन फेरि नारायण गोपाल अचम्म मान्छे गीत लिने बित्तिकै धन्यवाद पनि नभनिकन ल म गाउँछु पनि नभनिकन ल हिँड्नु भएछ होइन, एकैपल्ट रेडियो नेपालबाट सुन्नु भएछ।
चिर निधार दिनुभयो। ओ
अब त्यति बेला नारायण गोपालले गीत नगाएको भए, कालीप्रसाद रिजालले गीत नारायण गोपालको करमा नलेखेको भए अहिले कालीप्रसाद रिजाल आलोक श्रीसम्मको पुस्तामा वा यम बराल वा रामकृष्ण ढकालसम्मको पुस्तामा वा शैलेश सिंह अजर जङ्गमसम्मको पुस्तामा आउने नै थिएन होइन।
ए भनेको
किनभने उहाँले अब नारायण गोपालले माग्नुभयो एउटा दुईवटा गीत दिदिउँ नि त भनेर उहाँले होइन मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ र यो दिनुभयो होइन।
भन्ने हाँस्नु परिरहेको छ।
अब त्यति बेला त पर्यास प्रयोग गरेर एउटा नयाँ प्रयोगमा लेख्नुभयो।
हजुर।
त्यो महानता हो सङ्गीतकार नारायण गोपालको, जसले त्यो पर्यास भन्ने त्यो त्यो अब यही गीतमा पनि कुनै सङ्गीतकारले यो शब्द बुझेर गरेको भए मरिजाउँला, यो निषाद भन्ने शब्द प्रयोग गर्नुभएको छ।
ठेट भनौँ त्यो बेलाको। अर्को एउटा शब्द मैले नि बुझिनँ, त्यहाँ उहाँले प्रयोग गर्नुभएको थियो, त्यो अलिक पछाडि पछाडितिर थियो, होइन होइन त्योभन्दा पछाडि छ एउटा
उराठो मेरो जिन्दगी,
निषाद त नयाँ शब्द प्रयोग, ए
निषाद होइन, अर्को छ एउटा, त्यो अभि के लेख्नु भएको त्यो मलाई एकचोटि शब्द अहिले गाउनुभएको।
बिहान जो खुसी थियो जलेर साँझ भइसक्यो, भिजेको पात पातमा निषादको कथा, बिजन बगर सरी भयो।
अर्को त्यसपछि छ एउटा अर्को छ। हो यो चाहिँ यो शब्द
अब त्यो उहाँले बुझ्नुहुन्छ।
बिजन भनेको जीवन नै नहुने ठाउँको बिजन, बिजन।
बिजन, ए जन नभएको ठाउँ बिजन। ओ
त्यो कालीप्रसाद रिजालको प्रयोगात्मक शक्ति, त्यो प्रयोगवादी चेतनालाई सलाम गर्न सक्ने साधक सङ्गीतकार नारायण गोपाल हुनुहुन्छ।
सङ्गीतकार नारायण गोपाल।
अर्कोले सङ्गीतकार कोही भइदियो भए त यो शब्दै मिलेन भनेर डस्टबिनमा फ्याँकिदिन्थ्यो होला नि।
कसरी सिर्जना गर्ने त्यसमा, के भर्ने त्यसमा भनेर गाउने कसरी फेरि?
यो शब्दप्रति म कालीप्रसाद रिजालप्रति शिरनत गरेर माफी पनि चाहन्छु। उहाँलाई वास्तवमै भन्यो भने नारायण गोपालले जन्म दिएकै हो
उहाँले अरू गीत चाहिँ अरूले गाउनको लागि अथवा सिर्जना गर्नको लागि पनि नारायण गोपालको ठुलो then छ।
हो। काली दाईले त कति भन्नुहुन्छ नि, त्यो दिन उहाँले गीतै दियो कि नदियो, दियो कि नदियो, नारायण गोपाल आउला भन्ने उहाँलाई डर थियो अरे होइन, आएर माग्ला भन्ने डर थियो अरे। अनि अरू बेला भन्दा अलिकति आग्रहपूर्वक नभइकन अलिकति आक्रोशपूर्वक खोइ त गीत भनेपछि उहाँले यसरी बनेको गीत हो।
समय सकिएको जानकारी आइसकेको छ। मलाई फेरि अर्को एउटा गीत सुन्नु मन लाग्यो। यो गीतलाई हामी सुन्दै अनि हामी बिट मार्छौँ।
हस्,
हजुर
एउटा गीत छोटो सुनौँ, समय सकिएको जानकारी आएको छ।
हजुर,
हुन त हामीले समय जुन निर्धारण गरेका थियौँ, आफै गाएको गीत पनि हुन्छ।
शैलेशजीले आफै पनि गाएको गीतहरू पनि छन्, आफ्नो प्रवीण बराइलीको सङ्गीतमा गाएको गीत पनि छ।
त्यो आज त्यो गर्ने
हुन्छ, आज नारायण गोपालै गरौँ।
नारायण गोपालै गरौँ एउटा मान्छेको गाउने कि?
त्यो होइन, त्यो अघि सन्तोष कुमार ढकाल आर्मीको जो
आहा, ए मलाई माया गर्छु हो,
हजुर, एमा त्यो जुन ए भन्ने
ले भन्नुभएको गीत,
ए आउन।
उठाउनै गाह्रो, उठान गर्ने गाह्रो हुने हो।
ऐ मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आए मलाई सताउने गर। ऐ मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर, तिम्रो टाढाको मै पुगेन मलाई, बरु आए मलाई सताउने गर। भावनामा नआऊ तिमी यादमा नआऊ, तनेरीको सपना जस्तै विषादमा नआऊ। भावनामा नआऊ तिमी यादमा नआऊ, तनेरीको सपना जस्तै विषादमा नआऊ। प्रीतिको फुल टिप्न पर्छ भने काँडादेखि डराइ नभाग्ने गर। तिम्रो टाढाको मै पुगेन मलाई, बरु आए मलाई सताउने गर।
धेरै राम्रो, एकदम राम्रो।
धन्यवाद।
अब यो ए भन्ने उठानको चाहिँ कति गाह्रो भने होइन, कति गाह्रो रहेछ भन्ने कुरा उहाँले गाह्रो देखाइदिनु भयो।
ए र ईको बिचमा कति ठुलो त्यो छ।
कसरी सही उच्चारण गर्ने र कसरी त्यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा जसले जानेको छ त्यसले मात्रै गर्न सक्छ।
हो हजुर,
आज अब यो जति गरे पनि पुग्दो रहेछ होइन, एउटा स्रष्टाको लागि जुन एउटा चाहिँ सङ्गीतको आकाशमा जुन उहाँले सिर्जना छर्नु भएको छ त्यो हामीले चाहिँ अब छोटो समयमा व्यक्त गर्न सक्दैनौँ।
बुझ्दैन।
यहाँहरूको यो अमूल्य व्यस्तताको समय यहाँहरूले छुट्याउनु भयो, नारायण गोपालप्रति समर्पित गर्नुभयो, हामीले पनि एउटा समर्पित गर्ने अवसर पायौँ। धेरै नयाँ जानकारी पनि आयो। उहाँको यो मिठास सुमधुर स्वरमा हामीले गीत सङ्गीत पनि श्रवण गर्ने, दर्शकहरूले पनि श्रवण गर्ने मौका मिल्यो।
धन्यवाद।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
यो स्वर सम्राट आदराञ्जली कार्यक्रम तयार पार्नुभएकोमा एभेन्युज टेलिभिजनको क्यामेरा युनिट, प्राविधिक मित्र, एमसिआरको साथीहरू, तपाईँ लगायत विशेष गरेर श्रद्धेय भास्कर राजकर्णिकारज्यूप्रति, उहाँ आफै पनि एउटा कलाप्रेमी र कला साधक भएको हुनाले यो कार्यक्रम सम्भव भयो। भास्करजीप्रति हृदयतः आभार व्यक्त गर्दछु र गीत सङ्गीत जुन प्रस्तुत गऱ्यौँ हामीले, ती सबै सङ्गीतकार, गीतकार, वाद्यवादकहरूलाई पनि हामी आज सलाम भन्न चाहन्छौँ र तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको 84औं जन्म जयन्तीको अवसरमा आज हामीले दिनभरि यो विषयलाई चाहिँ छलफल, विवेचना र गीत सङ्गीतको माध्यमबाट श्रद्धा सुमन सम्झिने प्रयास गर्नेछौँ र अहिलेको यो क्षणमा भने हामी बिदा हुन खोजिरहेका छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
साउनको झरी बनी तिमी।